त्यो भएन नि त,
पञ्चायतले खोल्यो, काङ्ग्रेसले निजीकरण गर्यो, कम्युनिस्टले ओके गरिदियो, यही देखियो यहाँ त।
यति मात्रै भइराखेको छ। कुरा त धेरै ठुल्ठुला गर्नुभएको छ विकासका कुराहरू। अब के पानी जहाजै ल्याउने कुरा पनि छ, सबै कुरा ल्याउने छ, रेल ल्याउने छ, सबै कुरा छ। रेल ल्याउने पनि कुरा सिम्पल कुरा, एकदम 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 साधारण कुरा। हामी कहाँ दलितहरू अति पीडित छन्।
भनिदिनु न ती नयाँ पाँचजनाको पनि नयाँ केही भनिदिनु न।
ती पाँचजना वार्ता समितिमा को को हुनुहुन्थ्यो अलिकति ऐतिहासिक नाम
अब होइन, भगवानले के भन्दै गइरहेछ, आज हुँदा हुँदा तपाईँ कति निर्भर हुन पुग्नुभयो भनेदेखि आज सम्पूर्ण आयात जति छ सबै आयात, सम्पूर्ण हामीले कन्ज्युम गर्ने सामान जति छ सबैको आयात नै हामी बाहिरबाट गरिरहेका छौँ।
त्यो कुरा गर्नुभयो नि त, रौतहट किसान आन्दोलन इत्यादिमै हाम्रो भिन्न खालको मत थियो भन्ने जस्तो कुरा आयो। ठुला कुरा गरियो, वर्ग दुश्मनलाई उच्छेद गर्ने र टाउको काट्नेसम्मका कुरा आए। पछिल्लो चरणमा त्यो युग अनुकूलको विज्ञान प्रविधिले पनि छलाङ हानिराखेको छ। आन्दोलन चाहिँ यो चुनौतीको बिचमा छ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ।
अहिले एउटा सानो कुरा प्रश्न लिएर
म कृष्णराज वर्माज्यू
लिएर चर्क्यो
एकचोटि चर्कियो। कुनै समझदारी त्यहाँ बनिसक्दैन। त्यो स्कुल विभागले शिक्षा के दिन्छ? यसको शिक्षा दिन्छ कि उसको शिक्षा दिन्छ?
उसको शिक्षा दिन्छ। भागचार गरेर श्रृङ्खलाबद्ध अध्ययन गर्ने भन्ने मेरो प्रोजेक्ट, पर्सनल प्रोजेक्ट अनि गरिरहन्छु। समग्र कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेतृत्वले मलाई नै दुत्कार्ने, मलाई नै लखेट्ने, अलिकति पनि प्रोत्साहन नगर्ने, सपोर्ट पनि केही नगर्ने। तर पुष्पलालकै नाममा, मदन भण्डारीकै नाममा, मनमोहनकै नाममा, अन्यको नाममा पनि करोड करोड क्या जस्तो अरू। यो क्रममा चाहिँ मैले कृष्णराज वर्मालाई फेला पारेको, मैले एकदमै कम सम्मानित गरेको मान्छेमध्ये खास गरी कम्युनिस्ट आन्दोलनमा, किनभने चेत पनि भएको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँको हकमा भनिरहनु पर्ने चाहिँ 17 सालको कदम ताका उहाँ मस्कोमा हुनुहुन्थ्यो। त्यसपछि काठमाडौँ आएपछि गिरफ्तारमा पर्नुभयो, 6 वर्ष जति जेलमा बस्नुभयो। बहुत कम मानिसहरूको फोटो मैले त्यो किताबमा राखेको छु, उहाँ एउटाको राखेँ, फोटो राखिदिएन भनेर मसँग सधैँको लागि भरतमोहन अधिकारी चाहिँ रिसाउनु पनि भयो। लाग्छ यो राम्रो एउटा अभिलेख नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा युट्युबमा पनि रहने भयो। यो हाम्रो लागि भाग्यको कुरा जस्तो, आन्दोलनको लागि भाग्यको कुरा जस्तो मलाई अनुभूति भइरहेको छ।
धारको प्रतिनिधित्व गर्ने नयाँ सेक्सन आयो, जसमा पुरानो सेक्सनमा पुष्पलालजीहरू पनि हुनुहुन्थ्यो। जानुपर्छ, त्यसै गरी हतियारै उठाउनुपर्छ भन्ने पनि आए। पुँजीवादी देशहरू त्यता त्यता पुँजीवादी ठुला ठुला देशहरू तिनीहरूमा पनि माओवादी के भन्छ समझदारीको आधारमा कम्युनिस्ट पार्टीहरू त्यहाँ खडा हुनुभयो। न्युज के प्रकाशित गर्यो भने रायझमना प्रगनामा के भन्छ सप्तरीको एउटा इलाकामा कम्युनिस्टहरूले आफ्नो सत्ता कायम गरे।
ए
आन्दोलनहरू भरमार भएका हुन्, अति भएका हुन्। किसान आन्दोलन यति भएको हो त्यहाँ भनेर साध्य नै छैन भन्नुहोस्। सुरुमै नै यी 40 सालमा सबभन्दा पहिले मै हुँ जसले कि कम्युनिस्ट पार्टीहरू युनाइटेड भएर के गर्नुपर्छ भन्ने तर्फको पहिलो प्रयास गर्ने मान्छेहरू जति थियौँ, सातवटा हामी मिलेका, सात वाम मोर्चा, सातवटाको मोर्चा जो थियो त्यो सातवटासम्म त युनाइटेड हौँ।
पार्टीको एउटा बौद्धिक नेताको नाममा त्यहाँ एउटा स्टडी सेन्टर रहेछ कलकत्ता। उहाँ दिल्लीमा पनि भाइ तरिकाले अध्ययनको परिपाटी बसाल्नु भनेर मैले माधव नेपालसँग पनि कुरा गरेँ, अरू नेताहरूसँग पनि कुरा गरेँ। यसलाई पनि समष्टिमा अध्ययन गर्नुपर्छ भन्ने प्रश्न त्यहाँ उठाइदिइसकेपछि तिनीहरूले मलाई त्यहाँबाट गलत त्याएर निकाले। सामग्रीहरूलाई ठुल्ठुला पार्टीहरूले चाहिँ निजीकरण गरे अनि आफन्तको बिचमा नै त्यसलाई चाहिँ पुरस्कृत गर्ने इत्यादि गर्ने।
अब्लिगेसन पनि हामीमाथि भएन र हामीले आफ्नै किसिमले चलाउँछौँ। ल एकचोटि यसै गरी सुरु गरौँ भनेर 20,000 मन धान सङ्कलन एक ठाउँ यहाँनिर अलिकति गोलभेडा अलिकति उत्पादन कसैले गर्यो तुरुन्तै अखबारमा छाप्नु चाहे गोलभेडा यति उत्पादन गर्यो भने सडकमा थुप्रो गोलभेडा देखाएर त्यहाँ फोटो खिचाइदिनुहुन्छ।
भनिएको छ।
कम्युनिस्ट भन्ने चाहिँ आकर्षितै हुँदैन भन्ने मेरो बुझाइ छ। यसबाट उसले शासन प्रशासन गर्ने हो। यसै पनि योमा अलिकति पनि कम्युनिस्ट र वामपन्थी चरित्र हुन्थ्यो भने उद्योग खोल्नुपर्ने, रोजगारीका दायरा विस्तारित हुनुपर्ने, युवाहरूले देशभित्रै रोजगारी पाउनुपर्ने ल्याइयो नि त होइन। यो अहिलेको संविधान त्यसै पनि यो खच्चड संविधान हो। यो वामपन्थीहरूको कन्ट्रिब्युसन पनि छ, पुँजीपतिहरूको कन्ट्रिब्युसन पनि छ। यो समाजवाद भनेकै के हो? पुँजीवादी समाजवाद हो कि साम्यवादी समाजवाद हो त? यो मूलभूत प्रश्न हो नि त। अब यो समाजवाद त समाजवाद, कस्तो समाजवाद त? साहुहरूको समाजवाद कि तल्लो वर्गको समाजवाद?
होइन, यस्तो हुन्छ कि एउटा कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, तपाईँले त्यसै भन्नुहुन्छ सामन्तवाद सिद्धियो, यो सिद्धियो, ऊ सिद्धियो भन्नुहुन्छ त भनेर हुन्छ कि त्यहाँ छँदैछ सामन्तवाद कुराले भन्नु भएन नि, भनेको कामले भएको देखिनु पऱ्यो क्या। कामले देखिएपछि के हुन्छ, रूपै चेन्ज भएर आइहाल्छ नि तलेदेखि। अनि जत्तिकै गरे पनि त्यो स्वामित्व।
दर्शकवृन्द, आज हामी पछिल्लो नेपाली वाम आन्दोलन कसरी गुज्रिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हाम्रो आजको कुराकानीमा हाम्रो दुईजना अतिथिहरू हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनका एक मूर्धन्य व्यक्तित्व कृष्णराज वर्मा र राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ एभरेस्ट टिभीमा।
ल हवस्, धन्यवाद।
धन्यवाद।
म अलिकति डाक्टर सुरेन्द्र केसीज्यूबाटै विषयलाई जोड्न चाहन्छु। कृष्णराज वर्मा नेपाली कम्युनिस्ट आन्दोलनका कस्ता किसिमका पात्र हुनुहुन्छ, कसरी स्थापित हुनुहुन्छ, अलिकति तपाईँको विश्लेषण त्यहाँबाट सुरु गरौँ न, किनभने हामी युवा पुस्ताले उहाँको बारेमा व्याख्या गरियो भने त्यो अन्याय हुन जान्छ। तपाईँलाई नै मैले यो कुरा अलिकति जिम्मेवारी दिएँ।
यो चाहिँ 2048 सालमा म PhD गर्न थालेँ अनि मेरो PhD को विषय चाहिँ कम्युनिस्ट आन्दोलन नै थियो। त्यसमा पनि स्थापना काल 2006 देखि विभाजित हुनुभन्दा अगाडिको अवस्था 2019 सम्म चाहिँ मेरो अध्ययनको समय सीमा थियो। अनि त्यसपछि मैले चाहिँ त्यो अवधिका डकुमेन्टहरू, त्यो अवधिका नेताहरू, त्यो अवधिको गतिविधिमाथि सघन जाँच पडताल मैले थाल्ने क्रममा पहिलो त मेरो कृष्णप्रसाद बिए, कृष्णप्रसाद श्रेष्ठ हो, कृष्णप्रसाद बिए भन्थे उहाँ, पहिलो धरानको बिए उत्तीर्ण भएको हुनाले उनको नाम त्यो परेको थियो। त्यहाँ गएँ। त्यहाँ गएपछि एउटा महत्त्वपूर्ण स्रोत व्यक्तिको रूपमा उहाँ देखा पर्नुभयो। त्यसपछि उहाँले केदार प्रसाद उपाध्याय भन्ने विराटनगरको उहाँलाई देखाइदिनु भयो। त्यसपछि बौद्धिक नेताको रूपमा, बौद्धिक व्यक्तिको रूपमा मदनमणि दीक्षित कहाँ मैले आउनु पर्यो, जो भर्खरै दिगम्बत हुनुभयो, आज 10औँ दिन हो क्यार दिवंगत हुनुभयो। उहाँले उहाँको नाम लिनुभयो, कृष्णराज वर्मा नेपाली कम्युनिस्ट आन्दोलनको सबैभन्दा बौद्धिक नेता हो भन्नुभयो उहाँले। त्यस्तो कुरा मैले त्यहाँसम्म सुनेको थिइनँ। हामी चाहिँ यो त्यति बेलाको माले स्कुल अफ थटबाट प्रभावित थियौँ। उहाँहरूलाई चाहिँ रुसी खेमाको भनेर लखेट्थ्यौँ हामीहरू, उहाँहरूलाई गन्ती पनि गर्दैनथ्यौँ। यस्तो खालको स्कुलिङ थियो हाम्रो। अनि समय बढ्दै बढ्दै गयो, समय बढ्दै गएपछि अनि म उहाँ भए ठाउँमा पनि पुगेँ। अनि उहाँले केही डकुमेन्टहरू मलाई दिनुभयो, बिए कृष्णले केही दिनुभयो, अनि केदार प्रसाद उपाध्यायले त उल्लेखनीय रूपमा दिनुभयो। अनि म तुलसीलाल अमात्यकामा पुगेँ, मनमोहन अधिकारीकामा पुगेँ, भरतमोहन अधिकारी कहाँ पुगेँ। एकजना नेता हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, धनकुटाको, उहाँ कहाँ पुगेँ, डिपी अधिकारी कहाँ पुगेँ, शैलेन्द्र बाबु भए ठाउँमा पुगेँ, डाक्टर केशवशङ्कर रायमाझी भए ठाउँमा पुग्दा पुग्दै मेरो स्थिति यस्तो भयो कि अहिले पनि मेरो चाहिँ 70 वर्षभन्दा मुनिको कोही पनि साथी छैन। अत्यन्त सिनियर मात्रै मेरा साथी छन्, त्यसमा एक उहाँ नै हुनुहुन्छ 90 वर्षमा डिपी अधिकारी। यो क्रममा चाहिँ मैले कृष्णराज वर्मालाई फेला पारेको, मैले एकदमै कम सम्मानित गरेको मान्छेमध्ये खास गरी कम्युनिस्ट आन्दोलनमा, किनभने अहिले त कम्युनिस्ट आन्दोलन भन्ने बित्तिकै अकल्पनीय रूपमा चाहिँ नवधनिक वर्गको रूपमा आन्दोलनको प्रवृत्तिलाई परित्याग गर्ने प्रवृत्तिको रूपमा यस्तो खालको जन्जालमा हामीहरू बाँचिरहेका छौँ, सबैले देखिराखेका छन्। त्यसको विकल्प एउटा आफ्नो प्रतिबद्धतामा अविचल लागिरहने, सानोतिनो कुरामा सम्झौता नगर्ने, बौद्धिक चेत भएको, भर्खरै उहाँको एउटा किताब पनि निस्केको छ, बौद्धिक चेत पनि भएको, एउटा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँको हकमा भनिरहनु पर्ने चाहिँ 17 सालको कदम ताका उहाँ मस्कोमा हुनुहुन्थ्यो। त्यसपछि काठमाडौँ आएपछि गिरफ्तारमा पर्नुभयो, 6 वर्ष जति जेलमा बस्नुभयो। जेलकै अवधिमा उहाँलाई चाहिँ पोलिट ब्युरोमा प्रमोसन गरियो। सायद त्यति बेलासम्ममा कम्युनिस्ट आन्दोलनमा यो कुरा त्यति इभन मलाई पनि थाहा थिएन। र उहाँ चाहिँ त्यति बेला 19 सालमा अनि पार्टीको तेस्रो महाधिवेशन भयो। त्यो महाधिवेशनले भन्दा पनि अगाडि जस्तो छ, अगाडि नै उहाँलाई चाहिँ
अनि त्योभन्दा अगाडि 17मा गरेको त्यो 19मा पुष्पलालहरूले गर्दाखेरिमा पुष्पलालहरूले पनि फेरि मलाई भन्नु थियो उसैमा
पोलिट ब्युरो उहाँहरूलाई यो तरिकाले चाहिँ उहाँको एउटा पृथक र विशिष्ट मैले एउटा अवस्था पाएँ। अनि त्यो अनुसार मैले उहाँलाई मेरो लेखनमा स्थापित पनि गरेँ, स्थान पनि दिएँ। बहुत कम मानिसहरूको फोटो मैले त्यो किताबमा राखेको छु, उहाँ एउटाको राखेँ। फोटो राखिदिएन भनेर मसँग सधैँको लागि भरतमोहन अधिकारी चाहिँ रिसाउनु पनि भयो। यस्तो खालको एउटा नेताको रूपमा मैले उहाँलाई फेला पारेर संयोगले र सौभाग्यले भन्नु पर्यो, त्यो मित्रता अटुट रह्यो, अहिलेसम्म पनि त्यो अटुटै रहिरहेको र कहिले यताउता उतार चढाव चाहिँ आउने। विगत 15देखि हाम्रो सुमनजी उहाँ मसँग विभिन्न हिसाबले सँगै हुनुहुन्थ्यो, फेरि वर्माजीको कुरा उहाँले पनि जोड्नुभयो र आजको संयोग त्यही क्रममा थियो, संयोगले तपाईँहरूसँग पनि भेट भयो। मलाई लाग्छ यो राम्रो एउटा अभिलेख नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा युट्युबमा पनि रहने भयो। यो हाम्रो लागि भाग्यको कुरा जस्तो, आन्दोलनको लागि भाग्यको कुरा जस्तो मलाई अनुभूति भइरहेको छ।
कृष्णराज वर्माज्यू, तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनमा कुनै पनि नयाँ नाम होइन, एउटा स्थापित र बौद्धिक नेताको रूपमा तपाईँले आफूलाई स्थापित गर्नुभयो र पार्टीको नेतृत्व पनि गर्नुभयो। तर कताकति तपाईँलाई राजनीतिमा फेरि पनि मानिसहरूले गुमनाम एउटा पात्रको रूपमा देखिरहेका छन्। आफ्नो राजनीतिक जीवनलाई समीक्षा गर्दा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब यो हामी गुमनाम हुनुको पछाडि के छ भने 17 सालपछि जो नयाँ परिवर्तन, एउटा नयाँ परिवर्तन जो मुलुकमा नै नयाँ परिवर्तन भयो, त्यो नयाँ परिवर्तनलाई हामीले एसेस गर्ने जहाँसम्म त्यसको मूल्याङ्कन गर्नुपर्ने सवाल थियो। मूल्याङ्कन गर्नुमा हाम्रो आन्दोलन, कम्युनिस्ट आन्दोलन नै भन्नु, कम्युनिस्ट आन्दोलनले राम्रोसँग मूल्याङ्कन गर्न सकेन हेर्नुहोस्। र जसले गर्दा त्यो साथसाथै त्यसको साथसाथै आफ्नो कर्तव्य निर्वाह जो गर्नुपर्ने हो, त्यस बेला भएका घटनाहरू छन्, त्यो घटनाप्रति जो आफूले जो निर्वाह गर्नुपर्ने कर्तव्य जो हो, त्यो कर्तव्यको विवेचना पनि राम्रोसँग गर्न सकेनन्। र त्यहीदेखि के भने एउटा यस्तो फाटो आयो, जुन फाटोले गर्दाखेरिमा अब के भने दुई किसिमको धार नै कम्युनिस्ट आन्दोलनमा देखा पर्न गयो। एउटा धारको प्रतिनिधित्व गर्ने हामीहरू भयौँ, एउटा धारको प्रतिनिधित्व गर्ने नयाँ सेक्सन आयो, जसमा पुरानो सेक्सनमा पुष्पलालजीहरू पनि हुनुहुन्थ्यो, त्यसको साथसाथै पुष्पलालजीको साथसाथै अर्को नयाँ सेक्सन पनि उठेर आयो, जसलाई पछि गएर माले इत्यादि नामाकरणहरू हामीले गर्न थाल्यौँ। त्यसपछि भित्रभित्र बिस्तारै बिस्तारै मनमोहन के अरे मोहन विक्रम सिंह पनि अगाडि आए। त यसरी एउटा एकदमै उग्र लेफ्टको किसिमको एउटा नयाँ धारै आयो। त्यो नयाँ धार यति व्यापक भयो, किनभने त्यस बेलाको अन्तर्राष्ट्रिय स्थितिहरू पनि केही त्यस्ता किसिमका आए, चाइना और के भन्छ सोभियत सङ्घको बिचमा फाटो, तिनका मतभिन्नता मतविवाद इत्यादिहरू भए। त्यसको साथसाथै के हो भने एउटा उग्रवादी आन्दोलनमा इन्डियाको नक्सलाइट मुभमेन्ट, अब उतातिर के भन्छ पेरुको के साइनिङ पाथ, उता के भन्छ चेगुवेराको अर्को एउटा दिशा, त्यसै गरिकन अर्को त्यसको साथसाथै रिमको आन्दोलन भिन्दै, यी सबै आन्दोलन तमाम आन्दोलनहरू एकदम उग्रवादी धारका आन्दोलनहरू भए, जसले त्यसो बेलासम्म समाजवादी देश कुनै छँदै छैन भनेर भन्ने पनि मान्यता राखेर पनि आए।
साइनिङ पाथ।
होइन, हामीले एकदम चिनिया मार्गकै अनुसरण गरेर जानुपर्छ, त्यसै गरी हतियारै उठाउनुपर्छ भन्ने पनि आए। अब यहाँसम्म पनि सम्झनुहोस् कि अमेरिका जस्तो ठाउँमा पनि चिनकै जस्तो क्रान्ति हामीले गर्नुपर्छ भन्ने पनि आधारमा माओवादी विङ पनि त्यहाँ पनि खडा भयो। पुँजीवादी देशहरू त्यता त्यता पुँजीवादी ठुला ठुला देशहरू तिनीहरूमा पनि माओवादी के भन्छ समझदारीको आधारमा कम्युनिस्ट पार्टीहरू त्यहाँ खडा हुनुभयो। भन्दा विश्वव्यापी रूपबाट एउटा उग्र धार असाध्यै तीव्र रूपबाट अगाडि बढेर गयो। त्यो तीव्र धारको अगाडि यी तीव्र धारको मुभमेन्टमा के हो भने युवा शक्तिहरू, विशाल युवा शक्तिहरू त्यसमा भोगे। र कुनै यस्तो मुलुक रहन जानेर कि यो माओवादी नामाकरण गरेको कम्युनिस्ट पार्टीको स्थापना नभएको होस् भनेर भन्ने किसिमको कुनै ठाउँै भएन भन्ने जस्तो किसिमको हो। अमेरिकादेखि लिएर एउटा सामान्य के भन्छ अविकसित मुलुक, कुनै पनि सामान्य अविकसित मुलुकमा पनि त्यस्ता किसिमका धारहरू खडा भएर गए। त्यो धारमा निश्चय नै हामी टिक्न सकेका छैनौँ। हेर्नुहोस्, निश्चित हो, यो चाहिँ एउटा हो। अब मुलुकका आधारबाट हेरेर जाँदाखेरिमा कम्युनिस्ट आन्दोलनमा अहिले पनि तपाईँले एउटा विचार गर्नुपर्ने कुरा छ कि भने मैले केही दिन अगाडि के श्रीकृष्ण अनुरुद्ध के भन्ने पुरा नाम त मलाई त्यति याद छैन, त्यो श्रीकृष्ण अनुरुद्धजी हुनुहुन्छ के अरे, हो उहाँसँग भेट हुँदाखेरि पनि मैले त्यहाँलाई भनेको थिएँ, तपाईँहरू कहिलेकाहीँ यस्ता कुराहरू लेखिरहनुहुन्छ, त्यो एउटा कुरा तपाईँहरूले ध्यान दिनुपर्छ कि भने
हस्,
यहाँ सरहरूको कसैले गाली लेखा छैन।
No no no.
अनि यो अहिले के भन्छ, हामीले कम्युनिस्ट आन्दोलनको बारेमा विचार गर्दाखेरि एउटा कुरा तपाईँहरूले जहिले पनि विचार गर्नुहोस् के भनेदेखि एक समयको कम्युनिस्ट आन्दोलनको व्याख्या, विवेचना इत्यादिहरू वस्तुगत अवस्थामा राम्रोसँग भइरहेको छैन है। यो एउटा मेरो गुनासो, कम्युनिस्ट आन्दोलनमा सम्बन्धित भएको नाता मैले मेरो गुनासो र मेरो इच्छा छ कि भने त्यसलाई चाहिँ समग्र रूपमा कसरी प्रस्तुत गर्ने भनेर भन्ने कुराको निमित्त म केही न केही गरौँ भनेर भन्ने मेरो अत्यन्त इच्छा छ। तपाईँहरूलाई पनि गर्दछु। तपाईँहरू राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, तपाईँहरूले आज गर्नुहुन्छ, भोलि गर्नुहोला, तपाईँहरूकै गरेका विश्लेषणहरूलाई भोलि आधार बनाएर युवा शक्तिहरूले, युवा बौद्धिक क्षेत्रहरूले अझ गर्लान्। त यसो गर्दाखेरिमा चाहिँ कमसेकम तपाईँहरूले त्यो क्षेत्रको, त्यो अवस्थाको, त्यो अवधिको आन्दोलनलाई समग्र रूपमा कसरी हेर्ने भनेर भन्ने कुरा बडो रिजनेबल तरिकाले तथ्यमाथि आधारित गरेर, खालि भावात्मक रूपबाट होइन, तथ्यमाथि आधारित गरेर हेर्नुपर्छ है। त्यो हेर्नुहोस्, हेर्नु भएन भने हुँदैन भनेर। र उहाँलाई पनि मैले एकचोटि भनेको थिएँ जब किताब लेख्दै हुनुहुन्थ्यो त्यस बेलामा, हेर्नुहोस् एउटा कुरा तपाईँहरूले लेख्नुभयो, सबै कुरा लेख्नु भएको छ, घटनाक्रम दिनुभयो, असाध्यै ऐतिहासिक किताब लेख्नु भएको छ, ऐतिहासिक सङ्ग्रह एउटा उहाँले प्रकाशित गर्नुभएको छ, अति महत्त्वका घटनाहरू छन् जसमा एउटा तथ्य उहाँले जो प्रकाशित गर्नुभएको छ यति महत्त्वको छ जसलाई आजका भएका कम्युनिस्ट आन्दोलनका मान्छेहरूले कसैले पनि प्रकाशित गर्न चाहँदैन, त्यो घटनालाई चर्चा गर्न चाहँदैन, कहीँ चर्चा पनि गर्दैनन्, जोलाई उहाँले प्रकाशित गर्नुभएको छ। त्यसमा यति महत्त्वको, हामीले पनि सम्झना नभएको त्यो डकुमेन्ट हो जुन डकुमेन्टलाई उहाँले छाप्नु भएको छ, हेर्नुहोस्। र त्यसलाई मैले चाहिँ आफ्नो एउटा किताबमा प्रकाशित गरेको छु। र एउटा अर्को किताब पनि मेरो तयार हुँदैछ, कम्युनिस्ट आन्दोलनका तीन नेता भनेर भन्ने एउटा किताब चाहिँ अलरेडी प्रेसमा छ, आजभोलि नै निस्किन्छ। त्यो चाहिँ मधेस र मधेसी आन्दोलन भनेर भन्ने त्यो किताब त आजभोलि नै प्रकाशित हुन्छ। एउटा अर्को छ कम्युनिस्ट आन्दोलनका तीन नेता भनेर भन्ने, जसमा पुष्पलाल, मनमोहन अधिकारी, केशरजङ रायमाझी, त्यस बेलाका तीन नेता यिनै हुन्। यिनले के रोल खेले भनेर भन्ने कुरा त उहाँले पुष्पलालजीको बारेमा विशेष व्याख्या त्यहाँ राख्नु भएको छ। डकुमेन्ट इत्यादिहरू जो प्रकाशित गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, त्यसबाहेक पनि सम्पूर्ण व्याख्या केन्द्रबिन्दु उनैलाई राखेर भएको छ र उनैको निमित्त उ गरिएको छ। उहाँले मैले उनको विवेचना गर्दाखेरिमा तपाईँले एउटा कुरा चाहिँ लेख्ने कोसिस गर्नु, कस्तो अवधिमा कम्युनिस्ट पार्टीको स्थापना भयो, कुन वातावरणमा भयो, त्यो हाम्रो मुलुकभित्रको वातावरण र बाह्य वातावरण जो हामीलाई प्रभावित गर्ने जो क्षेत्रको वातावरण, त्यहाँको वातावरणलाई पनि त्यसलाई लेख्नुहोस्। त्यसले गर्दाखेरिमा के चाहिँ प्रभाव पर्यो त उहाँमाथि, कुन कुन कुराको प्रभाव पर्यो भन्ने कुरा तपाईँले बुझ्दा अरूले पनि बुझ्नलाई त्यसले मद्दत गर्छ। यसो गर्दाखेरिमा रियली के चिजले वास्तवमा प्रभावित हुनुभएको रहेछ त उहाँ, कुन राजनीतिबाट प्रभावित हुनुभएको रहेछ त, कम्युनिस्ट आन्दोलनमा के चाहिँ कुरालाई धारलाई समातेर उहाँ हिँड्नु भएको रहेछ भन्ने कुरा बुझ्नलाई मद्दत पुग्छ। यसरी हेरौँ, यसरी हेर्नलाई अरूलाई हेर्न सजिलो हुन्छ, तपाईँले पनि हेर्नुहुन्छ, अरूले पनि हेर्नलाई सजिलो हुन्छ। एउटा कुरा त्यो कुरा चाहिँ तपाईँले देखाउनुपर्छ, त्यो देखाउनु भएछ भने अनि सही विवेचना गर्नुहोस्, ठिक हुन्छ भनेर भन्ने। त्यसरी अब एउटा मेरो आफ्नै किसिमको समझदारी छ कम्युनिस्ट आन्दोलनमा। पुष्पलालजीको म पनि अति प्रशंसक छु, मानुस प्रशंसा गर्छु, तर प्रशंसा भनेको मतलब पूजा गर्दिनँ। सबभन्दा ठुलो कुरा के पूजा गर्दिनँ म। हो, उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, धेरै ठुलो ऐतिहासिक काम गर्नुभएको। कम्युनिस्ट पार्टीको स्थापना गर्ने सिलसिलामा उहाँले के गर्नुभयो भने हाम्रो मुलुकको डेमोक्रेटिक आन्दोलनलाई मार्क्सिस्ट विवेचनासँग जोड्ने कोसिस गरिदिनु भयो उहाँले, त्यसलाई त्यो विवेचनासँग जोड दिने कोसिस गर्नुभयो। अब त्यसका व्याख्या गर्ने काम त भविष्यका भावी पुस्ताहरूले गरे, आफ्नो किसिमबाट गरे, उहाँले सुरुमा जोड दिनुभएको हो। तेस्रो काम, हाम्रो साहित्यमा पहिलो पुस्तक कम्युनिस्ट पार्टीको घोषणापत्र जो दुनियाँका हरेक भाषामा प्रकाशित भएका थिए, त्यो पुस्तक उहाँले नै अनुवाद गरेर त्यसलाई प्रकाशित गरिदिनु भयो। त्यो पुस्तकको भूमिकामा उहाँले जे पनि लेख्नु भएको होला त्यस बेलाको उहाँको समझदारीको आधारमा, होइन, अब त्यो समझदारीको आधारमा उहाँले जे पनि व्याख्या गर्नुभएको होला त्यो एउटा ऐतिहासिक चिज हो। भने यस अर्थमा चाहिँ उहाँ हो। राजनीति भनेको कुरा त हेर्नुहोस्, राजनीति भन्ने कुरा आफ्नो आफ्नो के भन्छ बौद्धिक क्षमता, अनुभव आदि सबैको आधारमा मानिसले व्याख्या गरेर भन्ने कुराहरू हुन्। त्यस कारणले त्यस कुरा छ भनेर भन्ने कुरा
म कृष्णराज वर्माजीसँग फेरि आउँछु। म डाक्टर साहबलाई सोधेँ, जस्तो कृष्णराज सरले जो विषय उठाउनु भयो, समग्र कम्युनिस्ट आन्दोलनको समीक्षा नै आजसम्म भएन, सही ढङ्गको भएको छैन, जति भयो त्यो अपुरो छ, अझै पनि त्यो गर्नु अब अझै आवश्यक छ र आगामी पिँढीलाई त्यो सही किसिमको इतिहास चाहिँ पढाउन जरुरी छ भन्ने कुरा उहाँले राख्दै गर्दा अहिलेसम्म जति समीक्षा भए ती समीक्षाको स्थिति के छ र तपाईँले गरिआएको अहिलेसम्मको समीक्षा के हो डाक्टर साहब अलिकति राखिदिनु त, किनभने यो त अपुरो भयो नि त, काँचै छ भन्ने कुरा कृष्णराज सरको कुराबाट चाहिँ लगभग काँचो छ है यो विश्लेषण भन्ने कुरा देखिन्छ क्या। यत्रो इतिहास भयो कम्युनिस्ट आन्दोलनको, तर किन विश्लेषण काँचो छ, यो पनि त प्रश्न।
यस्तो जस्तो मैले चाहिँ 19 सालसम्म पिएचडीको मेरो टपिक भयो, अनि 19 सालदेखि 49 सालसम्म भाग 2, 49 सालदेखि 63 सालसम्म भाग 3, यसो गरेर मैले 7वटा श्रृङ्खलामा चाहिँ अहिलेसम्म नेपाली कम्युनिस्ट आन्दोलनसँग जोडिएका सामग्रीहरू प्रकाशमा ल्याएको छु। 7वटामा 3टा चाहिँ टेक्स्ट बुक भए, किताबको रूपमा भए, अनि अरू 4वटा चाहिँ डकुमेन्टेसन, डकुमेन्टको रूपमा। डकुमेन्ट पनि भाग 1, भाग 2, भाग 3, भाग 4 गरेर श्रृङ्खलाबद्ध अध्ययन गर्ने भन्ने मेरो प्रोजेक्ट, पर्सनल प्रोजेक्ट। अनि मैले त्यसमा भाग 1 र भाग 2 गरिसकेँ। भाग 1सम्म चाहिँ 19 सालसम्मका अविभाजितकालीन 100वटा डकुमेन्टको सङ्ग्रह चाहिँ भाग 1 हो। अनि भाग 2 चाहिँ माले खण्ड भनेर नेकपा मालेसँग जोडिएका, अनि भाग 3मा उहाँहरूका 3टा समूह, अनि हाम्रो केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धर, उहाँको नेकपा बर्मा, यो 3टाको भाग 3 गर्ने, अनि चौमको मोहन विक्रम निर्मल लामाहरूको एउटो, अनि यो माओवादीहरूको अर्को गरिकन खण्ड खण्ड गरिकन अगाडि बढ्ने मेरो यो प्रोजेक्ट पर्सनल प्रोजेक्ट थियो। अनि मलाई चाहिँ कहाँ गुनासो रह्यो भनेदेखि मैले यो सब गरिरहन्छु, समग्र कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेतृत्वले मलाई नै दुत्कार्ने, मलाई नै लखेट्ने, अलिकति पनि प्रोत्साहन नगर्ने, सपोर्ट पनि केही नगर्ने, अनि उता पुष्पलाल प्रतिष्ठान भन्ने, मनमोहन प्रतिष्ठान भन्ने, फलानो मदन भण्डारी प्रतिष्ठान भन्ने 1 करोड 2 करोड होइन कि 5 करोडका खर्चहरू त्यहाँ छुट्याउने, अनि आफू निजी उनीहरू आफ्नो चट्टाबट्टामा चाहिँ वितरण गरेर चाहिँ दुरुपयोग गर्ने। यो गर्न थालेपछि ममा अलिकति के हो यस्तो गर्नेलाई पनि मूल्याङ्कन छैन, उनको दुध काट्नु छ, एक्लै कतिसम्म गर्ने, कहाँसम्म गर्ने भन्ने प्रश्नले मलाई पनि अलिकति गाँजेको हुनाले वाञ्छित मात्रामा मैले त्यहाँ काम गर्न नसकेको कुरा चाहिँ सत्य हो। तर पुष्पलालकै नाममा, मदन भण्डारीकै नाममा, मनमोहनकै नाममा, अन्यको नाममा पनि करोड करोड क्या, जस्तो अरू अरू पनि छन्, नाम लियो भने अब यहाँ नराम्रो हुन्छ होला होइन, कति साहित्यकार छन्, कति के छन्, यहाँ त पर्सनल रूपमा लिने पनि प्रचलन हुन्छ। वर्माजीले भन्नुभएकोलाई चाहिँ जस्तो पुष्पलाल प्रतिष्ठान छ, मदन भण्डारी प्रतिष्ठान छ, मनमोहन प्रतिष्ठान छ, अब त सानाको नाममा पनि हुन थालेको छ। ती जम्मैले समष्टिमा कम्युनिस्ट आन्दोलनसँग जोडिएका सामग्री, प्राप्त भएका अभिलेखहरू, ती जम्मैलाई एक ठाउँमा ल्याएर, अनि मैले भने पनि यो पुष्पलाल प्रतिष्ठानलाई तपाईँ त्यसमा यति पार्टीकरण छ कि त्यहाँ पनि पार्टीकै नेता चाहिँ चिफ भएर बस्छ, अनि पार्टीको भन्दा अरूलाई त्यहाँभित्र ढिम्किनै दिँदैनन्, पुरस्कार इत्यादि दिनु पऱ्यो भने त्यही नै गर्छन्। अनि सामग्री, अनि मैले भने मार्क्सवादी कलकत्ताको यो भाकपा मार्क्सवादीको मुख्यालयमै मैले माथि सीताराम येचुरीलाई चिठी लेख्न लाएर म त्यहाँ 2 महिना बसेकै थिएँ त्यहाँ त्यो रिसर्चको क्रममा। ज्योति बसुलाई पनि मैले त्यही बेला भेटेको थिएँ। कम्युनिस्ट पार्टीको एउटा संस्थापकै हो हाम्रो अयोध्या सिंह भन्ने, उहाँलाई पनि मैले त्यही बेला नै भेटेको थिएँ। त्यो अनुभवको आधारमा प्रमोद दास स्टडी सेन्टर भन्ने कम्युनिस्ट पार्टीको एउटा बौद्धिक नेताको नाममा त्यहाँ एउटा स्टडी सेन्टर रहेछ कलकत्ता। उहाँ दिल्लीमा पनि भाइ वीर सिंह मार्ग भन्नेमा एउटा भाकपा मार्क्सवादीको कार्यालय छ, अजय भवन भन्ने, अजय कम्युनिस्ट पार्टीका नेता हुन्, उनको नाममा चाहिँ अजय भवन भन्ने त्यहाँ अहिले पनि छँदैछ।
अझै
त यो तरिकाले अध्ययनको परिपाटी बसालौँ भनेर मैले माधव नेपालसँग पनि कुरा गरेँ, अरू नेताहरूसँग पनि कुरा गरेँ। कम्युनिस्ट पार्टीको 50 वर्षको उपलक्ष्यमा एउटा तयारी समिति गठन गरेको थियो, त्यसमा मलाई पनि लगेको थिएँ। म अलिकति क्रिटिकल सोचको भएको हुनाले कुनै एउटा समूहलाई मात्रै ग्लोरिफाई गर्नु चाहिँ कम्युनिस्ट आन्दोलन हुन सक्दैन, यसलाई समष्टिमा अध्ययन गर्ने परिपाटी बसाल्नुपर्छ। कम्युनिस्ट पार्टीका संस्थापक, त्यसको स्थापना दिवसका सन्दर्भमा पनि विविध विचारहरू छन्, यसलाई पनि समष्टिमा अध्ययन गर्नुपर्छ भन्ने प्रश्न त्यहाँ उठाइदिइसकेपछि तिनीहरूले मलाई त्यहाँबाट गलत त्याएर निकाले।
हजुर।
केही मेरो योगदान त्यहाँ आउन सकेन। फलस्वरूप वर्माजीले भन्नुभएको साच्नुभएको सपना पनि अधुरै रह्यो। सामग्रीहरूलाई ठुल्ठुला पार्टीहरूले चाहिँ निजीकरण गरे अनि आफन्तको बिचमा नै त्यसलाई चाहिँ पुरस्कृत गर्ने इत्यादि गर्ने, यो गर्नाले मेरो पनि केही जोर चलेन। तपाईँले भन्नुभएको जुन प्रश्न छ त्यसको समष्टि उत्तर दिन सक्ने अवस्थामा पनि हामीहरू भएनौँ। भएको चाहिँ यो हो।
वर्माजी, जस्तो प्रवृत्तिगत हिसाबले या कम्युनिस्ट आन्दोलनप्रति त्यो आदर्शप्रति सिद्धान्तनिष्ठ एउटा व्यवहार नहुँदाखेरि या त्यो पद्धतिलाई अपनाउन नसक्दाखेरि यी समस्या आए भन्ने खालको एउटा समीक्षा पनि हुन सक्ला, त्यो पाटो छोडौँ। तर एउटा दुखान्त पाटो, जो व्यक्ति तपाईँले आफूले स्थापना गर्नुभयो कम्युनिस्ट पार्टी, त्यसको नेतृत्व पनि गर्नुभयो नेपाल कम्युनिस्ट पार्टी बर्मा भनेर, तर तपाईँकै जीवनकालमा त्यो पार्टीले खास नेपाली राजनीतिमा कुनै अस्तित्व या भूमिका निर्वाह गर्न सकेन। आन्दोलन त गर्नुभयो होइन, अस्तित्व भएन त भन्न मिलेन, किनभने वर्ग सङ्घर्षको इतिहासमा त्यो ऐतिहासिक रूपमा रहेकै छ। तर किन राजनीतिको मूलधारमा तपाईँले त्यो भूमिका हस्तक्षेपकारी ढङ्गले निर्वाह गर्न सकेन तपाईँको पार्टीले? किन बौद्धिक हुँदाहुँदै, स्थापित हुँदाहुँदै र वर्ग सङ्घर्षमा इमान्दार हुँदाहुँदै पनि यो पार्टीको अस्तित्व किन कमजोर भयो? यो तपाईँकै जीवनकालमा फेरि यस्तो कस्तो अवस्थामा यस्तो हुने रहेछ तपाईँको अनुभव अलिकति राख्नु।
होइन, त्यही त एउटा सानो यसै सिलसिलामा म एउटा सानो उदाहरण तपाईँलाई एउटा भनौँ। के भनेदेखि हामी कहाँ किसान आन्दोलनको बारेमा चर्चा हुन्छ। कम्युनिस्ट साहित्य लेख्दाखेरिमा कसैले पनि लेख्ने सिलसिलामा केही कुरा पनि लेख्दाखेरि उसले यहाँको किसान आन्दोलन भन्ने चर्चा गर्छन्। त्यो किसान आन्दोलनको चर्चा गर्दाखेरिमा बराबर जहिले पनि नाम उल्लेख गरे पनि कसको नाम हुन्छ? रौतहट बारा पर्सा। किसान आन्दोलन भने चाहिँ रौतहट बारा पर्सा, ठिक हो। त्यहाँनिर निकै उग्र आन्दोलन भयो, त्यसलाई म उग्र भन्छु, मेरो आफ्नो भाषामा चाहिँ म उग्र भन्छु त्यस बेलाको निमित्त। अनि जनताको त्यो पिरमार्का नभएका होइन, त्यो पिरका भएका नरहेका पनि होइन, तर त्यस हदसम्मको आन्दोलन उठाउनुहुन्थ्यो कि हुँदैन थियो भनेको अलिक सोच्ने कुरा हो। किनभने हामीले त्यस बेलामा त्यो आन्दोलनलाई अन्यत्र म भएको इलाकातिर एक्सटेन्सन हुन दिइनँ, मैले त्यसलाई रोकेँ मैले, होइन यसरी यसरी जानु हुँदैन, यसरी जाने बित्तिकै अव्यवस्था सुरु हुन्छ र अर्को किसिमको आन्दोलन अर्को दिशातिर मोडिन्छ। त्यो दिशातिर हामी मोड्न तयार छौँ कि छैनौँ पहिले सोच, अनि मात्रै त्यतातिर गएर त्यो अकस्मात एउटा ठाउँमा गएर त्यो आन्दोलन हुँदैन। त्यो तमसुक फट्टा आन्दोलन भन्छन् त्यसलाई। अब हेर्नुहोस्, तर आन्दोलन भनेर भन्ने कुरा सप्तरीमा पनि त्यत्तिकै भएको, म सप्तरीको हुँ, हेर्नुहोस् सप्तरीमा पनि त्यत्तिकै भएको। अब सप्तरीमा मान्नुहोस् दुई तिनवटा आन्दोलनको हिसाब भनौँ तपाईँलाई। अब त्यहाँ एउटा 11-12 सालतिरको आन्दोलन, 12 सालतिरको आन्दोलन भयो, धरम बखारीको आन्दोलन भयो एउटा। मतलब त्यहाँ प्रब्लम के भने किसान आन्दोलन भएपछि धनीसँग त आम किसानको त जहिले पनि सङ्घर्ष हुने भयो। त्यहाँ धनी किसानले आफ्नो जग्गाको धान जो हो बचाएर त्यसलाई ऋण दिनको निम्ति राखिरहने त्यो जरुरत भएन नि त। उनीहरू त्यो धानहरू बेचिदिन लागे, जति पनि जमिनदारहरू थियो उनीहरूले पनि धानहरू सबै बेचिदिने या लगेर मिलमा लगेर के भन्छ स्टक राखिदिने, व्यापारीहरूको मिलमा लगेर स्टक राखिदिने, त्यसरी आफ्नो सुरक्षित राख्ने, आफ्नो घरमा नराख्ने। किन घरबाट त हामीहरू जबरजस्ती पनि खोलेर बाँडिदिन्थ्यौँ, त्यो गर्लान् भनेर भन्ने पनि गर्थे। त्यसै गरी कर्जा नै नपाउने अवस्थाहरू आयो, अनि खेती पनि नहुने भयो, जमिन खाली रहने भयो। त त्यो अवस्थालाई त दुई एउटा मुलुकलाई उत्पादन प्राप्त हुने भएन, दोस्रो के भन्छ त्यो किसान पनि भोको मर्ने भयो त, त्यसले काम लेबरले काम पनि पाउनु भएन, उत्पादन गर्नेले उब्जाउन पनि पाउनु भएन, उसले खान पनि पाउनु भएन भन्ने हो। अनि यस्तो मार्ग आयो त यसको समाधान के? त मैले त्यस बेलाका नेताहरूको समक्ष यो प्रश्न राखेँ, हेर यसरी यसरी यो आन्दोलन गर्दाखेरि यो समस्या आउँदो रहेछ, त्यस कारण यो समस्याको समाधानको निमित्त पार्टीले के नीति लिन्छ, आम रूपमा नेपालव्यापी रूपबाट हामीले राष्ट्रिय आधारको एउटा नीति निर्धारण गर्नुपर्छ। के गर्ने? या त आन्दोलनमा एउटा रुख हामीले अख्तियार गरौँ, जस्तो इन्डियामा भयो। इन्डियामा के भने त्यहाँ एउटा लङ टर्म ऋण, सर्ट टर्म कर्जा भनेर भन्ने रूपबाट ब्रिटिस टाइममा नै आन्दोलन गरेर किसान आन्दोलनहरू उठाएर त्यस बेला त्यो उनीहरूले आन्दोलनका त्यो प्रक्रियाहरू चलाएका थिए। त्यसो गर्दाखेरिमा के भने त्यस्तो त्यस्तो ऋण दिने संस्थाहरू खडा भएको थियो त्यहाँ। त हामीले गभर्मेन्टमाथि प्रेसर गरेर ऋण दिने संस्था खडा गराउनतर्फ लाग्नु पर्यो, किसानहरूलाई दिलाउनु पर्यो, या होइन भने ऋण दिने संस्था आफूले क्रिएट गर्नु पर्यो। होइन भने तिनले आन्दोलन कसरी गर्छ? आन्दोलन नै गर्दैन त, भोलिदेखि त आउँदैन किसान कोही पनि। हाम्रो आउने को किसानै हुन्, मजदुर छैन, किसानै हुन् भन्दाखेरिमा त्यो गर्नै पर्छ भनेर भन्ने कुरा उठाएँ। उहाँहरूले त्यति ध्यान दिनु भएन त। अनि मैले अब जिल्ला आधारमा के गर्ने त? अब जिल्ला आधारमा आफैले सोध्छु भनेर आफैले के गर्ने, गाउँ गाउँमा सङ्कलन गरेर बिघटी बिघामा दर एउटा फिक्स गरेर जग्गा हुनेले बिघामा यति यतिको दरले दिने भनेर भने फिक्स गर र त्यो सङ्कलन गर, सङ्कलन गरेर भकारी खडा गर, भकारी भनेको ब्याङ्कै भन न एक प्रकारले, त्यो खडा गर, खडा गरेर त्यसैलाई अब चलाऊ, ऋण देऊ, 5 वर्षमा फर्ता गरिदिने। के भने त्यस बेला हामीले के गरेको थियौँ भने यो धानको ऋण, जिन्सी चिजको ऋण जो सबाई दिने, 25% त्यसरी दिने, ब्याज दिने भनेर भने त 25% दिँदाखेरिमा त जति हामीले लिएका हौँ त्यति त हामीलाई 5 वर्षमा त वापस भइसक्छ, हामीले रिटर्न पाइसकेको छ। त हामीले त्यो उनीसँग लिएको, जोसँग धनीसँग लिएको ऋण उसलाई फिर्ता गरिदिनु त पनि सक्ने भयो नि त, हामीलाई सुरक्षित पनि रह्यो। त यो त्यो भएपछि त हाम्रो आफ्नै किसिमको भकारी भयो नि त, हामी कसैको अब्लिगेसन पनि हामीमाथि भएन र हामीले आफ्नै किसिमको चलाउँछौँ। ल एकचोटि यसै गरी सुरु गरौँ भनेर 20,000 मन धान सङ्कलन गऱ्यौँ। 20वटा गाउँमा हामीले धर्म भकारी खडा गरायौँ। जुन धर्म भकारी मध्ये केही धर्म भकारी तपाईँहरूलाई 22 सालसम्म थियो, पञ्चायती व्यवस्था सुरु भइसकेपछि पनि 22 साल 21-22 सालसम्म पनि थियो। हेर्नुहोस्, त्यो यसरी पनि गऱ्यौँ। अब यत्रो ठुलो आन्दोलन भएको, यो सानो आन्दोलन त भएन नि, यत्रो धान सङ्कलन गर्नु सबै कुरा ठिक हो। गभर्मेन्टले पछि यत्रो प्रेसर गर्यो, यत्रो दमन गर्यो, यस्तो दमन गर्यो, त्यो भोजपुरतिर कस्तो तागाधारी आन्दोलन सर भयो। अनि के भन्छ, जनै लाउने र जनै नलाउने। अनि अब तर यत्रो महत्त्वपूर्ण आन्दोलन भयो तपाईँको। अनि दोस्रो कुरा के भनेदेखि त्यहाँ हेर्नुहोस्, तपाईँको 10 साल 11 सालमा बीबीसीले एउटा न्युज प्रकाशित गर्यो, बीबीसीले एउटा घोषणा गर्यो। हेर्नुहोस्, त्यो मैले तथ्यगत भने मतलब के भन्छ रेकर्डेड कुरा तपाईँलाई भनिराखेको छु। त्यो उसले एउटा न्युज के प्रकाशित गर्यो भने रायझमना प्रगनामा के भन्छ सप्तरीको एउटा इलाकामा कम्युनिस्टहरूले आफ्नो सत्ता कायम गरे भनेर भने न्युज प्रकाशित गर्यो।
ए
र मातृका बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेलामा, उहाँले त्यो न्युजलाई खण्डन गर्नुपर्ने भयो, होइन होइन हाम्रो सत्ता नै त्यहाँ कायम छ भनेर भन्ने कुरा। अर्थात् त्यो के को बलमा भन्नुभयो हाम्रो आन्दोलन हो। त्यहाँ हामीले कत्रो ठुलो मिटिङ गऱ्यौँ भने जसमा कि मनमोहन अधिकारी भाषणकर्ता हुनुहुन्थ्यो, अरू अब भूमिगत रहेका सबै नेताहरू पनि, केही नेताहरूले पनि बोलेका थिए, केही इन्डियापट्टिका भाइचारा प्रतिनिधि पनि एकजना आएका थिए, तिनले पनि त्यहाँ बोलेका थिए। त्यसरी उनी पनि भूमिगतै थिए, मनमोहनजी पनि भूमिगत थिए। भूमिगतहरूलाई खडा गराएर करिब करिब 30-40 हजारको आमसभा हामीले त्यस जमानामा गऱ्यौँ। र ठुलो मैदान थियो, त्यो मैदानमा भरि भराउ मान्छेहरू बसेर त्यसरी भेटेको। त्यो मिटिङ भएपछिको त्यो न्युज हो। हेर्नुहोस्, त्यो त्यत्र त्यत्र ठुला आन्दोलन भएका थिए, त्यहाँ त्यत्र त्यत्र भएका थिए। अब त्यसरी त्योसम्म पनि प्रकाशित भयो, तर त्यही पनि पब्लिसिटी भन्दाखेरि कहीँ पनि छैन पब्लिसिटी। हेर्नुहोस्, किन दिँदैनन् भन्ने कुरा आयो। किन दिँदैनन् भनेर भन्ने कुरामा के अब यहाँनिर एउटा कुरा के भने रौतहटमा पनि आन्दोलन धेरै ठुलो भएको हो, मानिसहरू धेरै दुःख सहेका। म त त्यसमा डेलिगेसन अरविन्द रिमाल, म, कमल शाह तिनजनाको एउटा डेलिगेसन पार्टीले बनाएको थियो। त्यहाँ इन्भेस्टिगेसनको निमित्त अति दमन भयो, अति दमन भयो। त्यो इन्भेस्टिगेसनमा जानु हामी डेलिगेसनै जाँदाखेरि मैले घुमी घुमिकन हेरेर पनि, रौतहटमा घुमी घुमी हेरेर पनि त्यो त्यसका खिलाफमा हामीले कारवाही गरेका थियौँ। हेर्नुहोस्, अब त्यो नभएको भन्ने कुरा होइन, तर त्यहाँ किन भनेर भन्दाखेरिमा त्यहाँनिर 3 महिनासम्म त्यो अवैध घोषित भयो। 3 महिनासम्म त्यहाँ किसान सङ्गठन अवैध घोषित भयो, त्यस नाममा कुनै काम कारवाही 4 महिनासम्म केही गर्न पनि पाइएन।
अब आजको अवस्था कसरी आयो आउनु न, जम्प गर्नु।
अच्छा, त्यसरी भयो। त यो अब यसरी जो पब्लिसिटी केले दिने भयो त? आज मानिस एमाले जहिले पनि चर्चा गरेर लेख्दा नि अहिले प्रादेशिक एउटा के राजनीतिक दस्तावेज निकालेछ, त्यो राजनीतिक दस्तावेजमा पनि त्यहाँको आन्दोलनको चर्चा गरेको छ, तर त्यसले त्यहाँको आन्दोलनको चर्चा गर्दैन। किन अब माधव नेपालजीले लेख्नुभएको त्यो डकुमेन्ट हो त, माधव नेपालजी ए त्यही क्षेत्रको मान्छे हो, अब त्यो रौतहटको किसान आन्दोलनको चर्चा गऱ्यो भने त आफूले गरेको छैन त्यो आन्दोलन, त्यही आन्दोलनको चर्चा दिनु पऱ्यो।
ए
त हामीहरूतिरको चर्चा कसले गर्ने? हेर्नुहोस् त, त्यसै कारणले त्यो पब्लिसिटी यसरी नआएको मात्रै हो। आन्दोलनहरू भरमार भएका हुन्, अति भएका हुन्। किसान आन्दोलन यति भएको हो त्यहाँ भनेर साध्य नै छैन भन्नुहोस् न तपाईँहरूलाई, त्यो अवस्था रहेको। त्यसै गरी अब के हामीहरू यसरी पार्टी रहेको, पार्टीले काम गरे हो, सङ्गठन गरे हो, सारा चिज गरे हो। तर पछिल्ला अवधिमा के देखियो भनेदेखि यो 46 सालतिरको अब मेरो आफ्नै आन्दोलन, म आफू सम्बद्ध पार्टीसँगकै सम्बन्धित दुई तिनवटा कुरा भन्छु। एक दुईवटा कुरा के छ भन्दाखेरिमा 40 48 40 सालतिर गएर मैले के रियलाइज गरेँ भनेदेखि कम्युनिस्ट आन्दोलनलाई युनाइटेड नगरुन्जेलसम्म र कम्युनिस्ट आन्दोलनको युनिटी कङ्ग्रेससँग पनि नहुन्जेलसम्म, समझदारी नबनुन्जेलसम्म यहाँ डेमोक्रेटिक आन्दोलनलाई सफलताको साथ अगाडि बढाएर लैजान सकिँदैन। यो दुइटै फोर्सले नजिक पनि हुनु परेको छ, एउटा कम्युनिस्ट फोर्सले आफैमा पनि युनाइटेड हुनु परेको छ र साथसाथै कम्युनिस्ट फोर्सले कङ्ग्रेससँग पनि युनिटी गर्नु परेको छ। यो दुइटै क्यारेक्टर जबसम्म आउँदैन तबसम्म यसले केही गर्न सक्दैन। यो कुरामा पार्टीभित्र विभाजन, पार्टी विभाजन रायमाझी र हामी राय नमिल्ने, उहाँ कुनै पनि प्रकारले त्यो त्यस दिशातिर जानु नचाहने, उहाँ कल चाहिँ दिने, काङ्ग्रेस हामी एक हुनुपर्छ भनेर भन्ने दिने, तर त्यो बाटो अख्तियार गर्नको निमित्त पहिले त कम्युनिस्टहरूकै युनिटी हुनु पर्यो। 10वटा 12वटा कम्युनिस्ट पार्टी बनेर त त्यो युनिटी त बन्दैन त। सबलाई त्यो उसलाई लिने कि उसलाई लिने कि उसलाई लिने भन्ने प्रश्न, उसलाई किन नलिने, उसलाई कसरी लिने भनेर भन्ने प्रश्न आउँछ। यो मैले त फेरि बेहोरिसकेँ। मैले सुरुमा नै यी 40 सालमा सबभन्दा पहिले मै हुँ जसले कि कम्युनिस्ट पार्टीहरू युनाइटेड भएर केही गर्नुपर्छ भन्ने तर्फको पहिलो प्रयास गर्ने मान्छे। किनभने 42 सालको जो काङ्ग्रेसले बोलाएको आन्दोलन जो थियो, कल गरे आन्दोलन जो थियो, पत्राबकी आन्दोलन जो थियो, त्यो आन्दोलनमा कम्युनिस्टहरूलाई जोइन्ट गरेर, कम्युनिस्ट पार्टीलाई जोइन्ट गरेर के भन्छ पार्टिसिपेसन गर्ने आन्दोलनको नेतृत्व गरे मैले हो। मैले नै 5वटा कम्युनिस्ट पार्टीहरूलाई युनाइटेड गरेर 5वटै पार्टीले बिना शर्त त्यो आन्दोलनलाई सपोर्ट गऱ्यौँ। यो डेमोक्रेसीको निमित्तको आन्दोलन, यसमा हामीले खुलेर लाग्नु पर्दछ। जबसम्म डेमोक्रेसी रूपमा आउँदैन कुनै प्रकारको अरू आन्दोलनलाई अगाडि बढाउनै सकिँदैन भन्ने रूपबाट हामीले गऱ्यौँ। हेर्नुहोस्, त्यसमा चाहिँ 5वटा पार्टी हामीहरू संयुक्त भएका हौँ। त्यसमा मनमोहनजीका नेतृत्वका थिए, तुलसीलालजीका नेतृत्वका थिए, के भन्छ जनमोर्चा थियो, बिचुक थिए, म थिएँ, 5वटा पार्टी थियो। 5वटा पार्टी हामीले जोइन्टली गऱ्यौँ। त्यही 5वटा पार्टी 46 सालमा पनि त्यसमा 5वटा पार्टी छ, त्यसमा 7वटा दुईवटा पार्टीहरू जोडिएर 7वटा पार्टी भयौँ।
साथ भयो।
कृष्णराज सर, सङ्घर्षको इतिहास चाहिँ लामो छ, त्यो इतिहास जीवित पनि छ, एउटा ऐतिहासिक नै छ, तर आज त्यो नेतृत्व गरेको, त्यो त्यत्रो आन्दोलनको नेतृत्व गरेको कृष्णराज वर्मा के गरिरहेको छ भन्ने कुरा जनताले जान्न चाहन्छ।
अब तर अब तर एउटा कुरा अनि तर आयो कहाँनिर गएर भनेदेखि जब 46 सालको आन्दोलन भयो, 46 सालको आन्दोलनमा मेरो दुईवटा सुझाव थियो उहाँहरूलाई। एउटा त के भने सक्छौँ भने नेपाली कङ्ग्रेससँग बनेको मोर्चा जो संयुक्त मोर्चा, यसलाई कायमै राखौँ। यो एउटा इलेक्सनलाई, आउँदो इलेक्सनलाई हामीले यही नेतृत्वमा लिएर जाउँ, यसै नेतृत्वले त्यो आन्दोलन पुरा गरौँ। त्यो आन्दोलनलाई कम्प्लिट गरेर हाम्रा जति घोषणाहरू जे जे थिए त्यसमा चाहिँ के के गर्न सक्छौँ त्यो गर्ने कामहरू हामी त्यसमा गरौँ। त्यसपछि चाहिँ ठिक छ, आफ्नो आफ्नो ढङ्गबाट जसरी जो जान चाहन्छ गए पनि हुन्छ, तर एक आन्दोलनसम्म त जाउँ त हामी, यो कोसिस गरौँ। यसरी हुन सक्दैन भने कमसेकम वामहरू जति थियौँ 7वटा हामी मिलेका, 7 वाम मोर्चा, 7वटाको मोर्चा जो थियो त्यो 7वटासम्म त युनाइटेड हौँ यो इलेक्सनसम्म। र 7वटा रहने भन्ने कुरामा सहमति भयो। रहने भनेपछि हामीले के भने त्यसो भएदेखि आजदेखि, आजको मितिदेखि कहीँ पनि कुनै प्रकारको मिटिङ, पब्लिक मिटिङ गर्दाखेरिमा हरेकजनाको प्रतिनिधिलाई लिएरै जाने, या भने लोकल रिप्रेजेन्टेसन गराएर पनि उसलाई पार्टिसिपेट गराउने भनेर भन्ने कुरा भयो। त्यो भएन, त्यो पनि एमाले मानेन, त्यस बेलामा मानेन। उनीहरूले आफ्नै किसिमबाट हरिकेन टुर राधाकृष्ण मैनालीको गराइदियो। यहाँ राधाकृष्ण मैनाली आन्दोलन सिद्धिएको भोलिपल्टैदेखि उठेर अनि सिङ्गो अधिराजभरि त्यो सम्पूर्ण 77 जिल्ला भन्नुहोस्, 75 जिल्लामा उहाँ अबिर लगाएर आउनुभयो, फर्केर आउनुभयो त त्यो युनिट पनि रहने भएन। हेर्नुहोस्, त्यसरी एक त युनिटी डिभाइडेड भयो। अनि आन्दोलनपछि पनि त्यो युनिटी रहन सकेन हेर्नुहोस्, किनभने त्यहाँ यस्ता केही घटनाहरू भए जसले गर्दाखेरिमा स्वयं वाम मोर्चा पनि फुट्यो, आन्दोलनकै क्रममा नै फुट्यो भनौँ न, आन्दोलन सिद्धिएपछि फुट्यो त्यो भन्नुहोस् न, त्यो फुट्यो, त्यहाँ फुट्यो। त्यसपछि अर्को उहाँहरूले के गर्नु भने उहाँ त अब सङ्गठनात्मक दृष्टिकोणले निश्चय नै यसमा कुनै शङ्का छैन, एमाले सबभन्दा ठुलो पार्टी थियो, कार्यकर्ता पनि प्रशस्त थिए, युवा शक्ति प्रशस्त थियो र पेनिट्रेसन उनीहरूको देशभरि व्यापक रूपमा पेनिट्रेसन पनि थियो। यो सबै कुरा भएको उनीहरूको, नभएको भन्ने कुरा होइन। यो भएको आधारमा उसको बिगबिगी त स्वाभाविक रूपले ठुलो ठुलो फुल ठुलो हुने नै हो।
हुने नै भयो।
यो हुँदाखेरिमा सबभन्दा ठुलो कुरा युवा शक्तिहरूमा एउटा नयाँ दृष्टिकोण पैदा भयो। एक त सत्तामा उनी छन्, पुगे, तत्कालीन सत्तामा पनि पुगे उनी। त्यसपछि के भने चुनाव भयो, चुनावपछिले त झन् ज्यादा एउटा यस्तो रिजल्ट दियो जुन रिजल्टको आधारमा त उनीहरू त दुवै प्रकारले शक्तिशाली भए, सङ्गठनको रूपमा शक्तिशाली भए, जनप्रतिनिधिको दृष्टिकोणले पनि शक्तिशाली भए र अनि स्वाभाविक छ त्यो संसारमा हालीमुहाली पनि धेरै हुने भयो। त्यो हालीमुहाली भएपछि एउटा आकर्षण जो युवा शक्तिहरूमा जो हामीसँग थिए युवा शक्ति, त्यसमा ठुलो आकर्षण भयो के हामीले त्यसैमा लाग्नुपर्छ क्यारे, त्यहीँ जानुपर्छ क्यारे, त्यो प्रेसर आउनु लाग्यो ममाथि नै, प्रशस्त प्रेसर आयो। प्रेसर आएपछि मैले राजविराजमा राष्ट्रिय सम्मेलन गरेर राष्ट्रिय सम्मेलनमा नै 5 जनालाई वार्ता समिति बनाएर वार्ता समिति पनि गरिदियो। वार्ता समिति बनेको 5-7 दिन पनि भएको छैन, त्यो वार्ता समितिका 5 जना सदस्य सोझै गएर उहाँ मिलिदिनु भयो, वार्ता गर्न पठायो सबै गएर मिलिदिनु भयो।
ए
हेर्नुहोस्,
वार्ता समिति नै अर्को पार्टीमा मिल्थ्यो।
उतैपट्टि गएर मिलिदिनु भयो उहाँले।
भनिदिनु न ती नयाँ पाँचजनाको पनि नयाँ पनि भनिदिनु न।
ती पाँचजना वार्ता समितिमा को को हुनुहुन्थ्यो अलिकति ऐतिहासिक नाम
अब
अँ अँ
तिर?
होइन, भवानी घिमिरे हुनुहुन्थ्यो त्यसमा, अनि वंशी मुक्तान थिए, भवानी घिमिरे, वंशी मुक्तान
अँ भवानी घिमिरे। अँ ए
भवानी घिमिरे साहित्यकार
साहित्यकार उनी थिए, भवानी थिए, अरू 3 जना को को थिए अघि अनि त्यो थिए, उहाँहरू गएर मिल्नुभयो।
साहित्यकार। अँ अँ अँ
मिलिसकेपछि अब कुरो सिद्धिगयो।
सिद्धिको हो नि त, एकता बार्दै गएर मिलेपछि त सिद्धिहाल्यो नि।
त्यसको एकता वार्ता गर्न पठाएको मान्छे उहाँहरू सोझै आफ्नो मिल्नुभयो। अच्छा, त्यति मात्रै गर्नु होइन, त्यति मात्रै गर्नु भएन।
भनेपछि त्यस पछाडि कृष्णराज वर्मा चाहिँ एक्लै रहनुभयो।
उहाँहरूले के भने कि अझ पनि दिन रात कसरी यसबाट पार्टी कार्यकर्ताहरूलाई कसरी यसबाट लैजाने भन्ने प्रशस्त मात्रा गर्नुभयो।
ए भन्ने
परिणाम त मेरै पार्टीका मान्छेहरूलाई अहिले कतिपय जिल्लाहरूमा गयौँ भनेदेखि हामीले पूर्वतिरका जिल्लाहरूमा केही जिल्लाहरूमा गयौँ भनेदेखि सायद निकाल्नु पऱ्यो भनेदेखि तिनीहरूलाई अलग गरेर निकाल्नु पऱ्यो भनेदेखि कमसेकम त्यहाँनिर 30%, 40%, 30%, 40% कार्यकर्ताहरू हाम्रै होला त्यहाँनिर, त्यसो उतैतिर गए भन्ने कुरा आयो। एक त्यो प्रश्न आयो। दोस्रो कुरा के हो भनेदेखि चाहिँ हामीहरू तिनवटा पार्टी मिलेर एउटा मर्ज गरेर एउटै पार्टी बनाउने पनि कुरातिर लाग्यौँ।
नेकपा संयुक्त।
नेकपा संयुक्त भनेर भन्ने गठन गर्ने भन्ने कुरा पनि सहमति भयो। तर एउटा प्रस्ताव मैले के राखेको थिएँ भने त्यहाँनिर ठिक छ यो बनाउने भन्ने कुरामा सहमति गरौँ, तर के भने आज हामी 90को सन्दर्भमा सन् 1990को सन्दर्भमा हेर्दैछौँ त्यहाँदेखि त्यो सन्दर्भ कस्तो भने उता सोभियत सङ्घको विघटन भएको यस अवस्था, यो अवस्थाले ल्याएको दुनियाँभरमा जो एउटा जो आम प्रभाव लिएर आएको छ, यो प्रभावलाई एनालाइज गरिकन हामीले अब अगाडिको फर्दर पोलिसी कम्युनिस्ट आन्दोलनमा कस्तो किसिममा लिन खोज्छौँ भनेर भन्ने कुराको एउटा राय नबनाइकन हामी मिल्नुको अर्थ के त, के को निमित्त मिल्ने त भनेर भन्ने कुरा त स्पष्ट हुनुपर्छ। यो कुरो टुङ्गो लगाउँ, टुङ्गो लगाएर गरौँ। त मैले त्यहाँ के देखेँ भने ओहो उहाँहरूभित्र पनि त त्यसमा चाहिँ आफूलाई अलिक ठुलो पार्टी भनेर भने नेपाल कम्युनिस्ट पार्टी प्रजातन्त्र भनेर भने मतलब विष्णुबहादुरजीले नेतृत्व गर्नुभएको पार्टी थियो।
ए विष्णु
अच्छा, उहाँले आफूलाई ठुलै पार्टी मान्नुहुन्थ्यो, किन 2 सिट उहाँले जित्नु पनि भएको थियो, त्यस कारण ठुलै पार्टी मान्नुहोस् उहाँले होइन। तर परिणाम के देख्यो भने उहाँभित्र त सम्पूर्ण फेरि पेनिट्रेसन त उही एमाले रहेछ फेरि भित्र त पहिलेदेखि नै त्यहाँभित्र पेनिट्रेसन गरेर त एउटा मिटिङ थियो, त्यो मिटिङमा म जाँदाखेरि म त यसो भित्र हलमा गएर यसो हेर्छु त सबै उनकै केटाहरू छन्। अनि मैले भने यो के गरेको? अनि विष्णुजीलाई पनि मैले भनेँ, उहाँलाई पनि भनेँ मैले कि अलिकति विचार गर्नुहोस् है यो सबै कुरालाई। अब अहिले त म एउटा त्यस्तै घटना पऱ्यो, के अरे प्रहलादजी देहान्त हुनुभयो, प्रहलादजीको देहान्त भयो, पोलिट ब्युरो मेम्बर उहाँ हुनुहुन्थ्यो, अब उहाँको देहान्त भयो, देहान्त भएपछि उहाँको बार्की थियो, त्यही दिन परेको थियो बार्की अब मैले जानै पर्ने थियो, त्यस कारण म यहाँ बस्न सक्दिनँ, मैले त जानै पऱ्यो, अनेक कारणले जानुपर्ने भयो उहाँ त्यहाँ, त्यसै कारणले म जान्छु। अब तपाईँहरूले जे निर्णय गर्नुहुन्छ आफ्नो गर्नु होला, म उतापट्टि आएर अनि विचार गरेर कुरा गरौँला म भनेर भन्ने कुरा त्यति गरेर मैले मतलब सिद्धान्त त मान्यता पनि व्यवहार रूपबाट चाहिँ मैले अलिकति विचार आफ्नो चाहिँ स्वतन्त्रै राखेर त्यो गरेको थिएँ। त्यसपछि उहाँहरू आएर मिटिङ सिद्धाउनु भयो र पछि त त्यहाँबाट उहाँको एउटा ब्लक त्यहाँबाट पनि निस्क्यो, उहाँको ब्लकबाट पनि निस्क्यो। अब यो के थापा, मदन मोहन थापा, मदन थापा, मदन थापाहरू यिनीहरूको एउटा ग्रुपै उहाँबाट पनि निस्क्यो।
मदन थापा,
त अब यो प्रक्रिया त सबै सानो पार्टीहरूबाट यसरी उहाँहरूले मान्छेहरूलाई चाहिँ निकाल्दै लैजाने, निकाल्दै लैजाने गर्नुभयो।
कृष्णराज सर, यो इतिहास एउटा लामो इतिहास छ।
कृष्णराज वर्मा।
कृष्णराज वर्मा सरले जुन कुरा राख्नुभयो, यो इतिहास एउटा विभिन्न टुटफुट, एकता, घात प्रतिघातको कुरा हुँदै आएको छ।
अब त्यतापट्टिको इतिहासलाई छोडेर एउटा तपाईँले प्रशिक्षित गरेका, तपाईँले जन्माएका, तपाईँले कम्युनिस्ट आन्दोलनमा डोर्याएका, तपाईँकै भाषामा भन्ने नै केटाहरू अहिले कम्युनिस्ट पार्टीकै नाममा शासन सत्तामा छन्। आजको यो कम्युनिस्ट पार्टीहरू हेर्दा, अहिलेको सरकार हेर्दा र कम्युनिस्ट आदर्शबाट त्यसबेला विकास गर्न खोजिएको रूपान्तरण समाज कल्पना गरिएको समाजको स्थितिलाई हेर्दा अहिले कहाँ कहाँ तालमेल बिग्रियो, कहाँ कहाँ तालमेल मिलेको छ, अहिलेको यसको वर्ग चरित्र के छ, यी कति मार्क्सवादी धारमा खुट्टो अड्याउन सकेका छन् या छैनन्, तपाईँले कस्तो देख्दै हुनुहुन्छ यो सरकारको र अहिलेका वामपन्थी पार्टीको समीक्षा गरौँ छोटकरीमा।
अब हेर्नुहोस्, यस कुराको निमित्त भन्दाखेरिमा एउटा कुरा चाहिँ म के भन्न चाहन्न भने यी कम्युनिस्ट हुन् कि होइनन्, के हुन् भनेर भन्ने कुरा
होइन, किनभने डाक्टर साहब त बोलिराख्नु भएको छ, त्यही भएर मैले आज कृष्णराज वर्माको कुरा के छ मैले
हो, त्यो कुरा चाहिँ हो, त्यही उहाँलाई पनि ध्यानमै राखेर मैले भनेको, यो म भन्न चाहन्न, किनभने धेरैका यस्ता आलोचनाहरू आए, यी त कम्युनिस्ट पार्टी नै होइनन्, कम्युनिस्ट नै होइनन् भनेर भन्ने कुरा पनि आएका छन् कि त्यो विषयमा म चाहन्न, किनभने अहिले संसारैभरिमा पनि कुन चाहिँ कम्युनिस्ट पार्टी ठिक कम्युनिस्ट पार्टी हो भनेर भन्ने प्रमाणित गर्ने कसले? केही छैन। एक जमाना यस्तो थियो कि कसैले प्रमाणित गरेपछि प्रमाणित हुन्थ्यो, आज त त्यो कहीँ छैन, केही छैन, कसैले पनि प्रमाणित गर्न सक्दैन।
सर
त्यस कारणले कसलाई भन्ने, भन्नेले पनि त्यो कम्युनिस्ट हो कि होइन, भन्नेले पनि त्यो आफै कम्युनिस्ट छैन, अनि त्यसले के भन्ने, कसलाई कम्युनिस्ट भन्ने? मान्नुहोस्, कति यस्ता लेखकहरू हुनुहुन्छ जसले आलोचना गर्दा यो कम्युनिस्ट पार्टी नै होइन भनेर, अब उहाँ कम्युनिस्ट पार्टी हो त, उहाँ कम्युनिस्ट हो त, उहाँ पक्का कम्युनिस्ट हो भनेर आफूले भनेर भन्नुपर्ने त हो न, उहाँ अर्कालाई कम्युनिस्ट हो कि होइन भन्ने हो।
फेरि फेरि
त्यस कारणले त्यसमा नजाउँ अघि, त्यतातिर नजाउँ। तर के भने नीतिगत रूपबाट हेर्दाखेरिमा चाहिँ नीतिबाट अलिकति डिरेल भइरहेको छ, डिरेल चाहिँ भइरहेको छ।
हेर्दा
हेर्नुहोस्, एउटा सानो कुरालाई एउटा कुरा उहाँहरूले कहीँ मान्नलाई गल्ती गर्नुभयो, के गल्ती गर्नुभयो भने हाम्रो मुलुक जुन बेलाको राजनीति हामी कहाँ सुरु गऱ्यौँ नि, मतलब पुष्पलालजीले नै जुन बेला व्याख्या गर्नुभयो त्यसपछि पनि हामीले जति दिनसम्म त्यो व्याख्यालाई अनुमोदन गर्दै गयौँ र या त्यसमा परिवर्तन ल्यायौँ, त्यो सबै कुरालाई पनि ध्यानमा राखेर भन्दाखेरिमा अर्ध औपनिवेशिक र अर्ध सामन्ती यो मुलुक हो भनेर भन्ने एउटा व्याख्या गरिएको थियो। त्यो व्याख्यालाई डिनाइ गर्ने नाउँमा उहाँहरूले यस्तो यस्तो सिद्धान्तहरू कस्दै जानुभयो, यस्तो यस्तो सिद्धान्तहरू कथ्दै जानुभयो, कथ्दै जानुभयो। वास्तवमा भन्नुहुन्छ नि उहाँका सम्पूर्ण विचारको नेतृत्व आज कसले गरिरहेछ भन्दाखेरिमा चैतन्य मिश्रजीले। हेर्नुहोस्, उहाँका समझदारीहरूको नेतृत्व कसले गरिरहेछ? चैतन्य मिश्रजीले भन्ने अवस्था आउँदछ। किनभने उहाँ त कम्युनिस्ट होइन, उहाँ त एउटा प्रोफेसर हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, विद्वान हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ, आफ्नो किसिमको एउटा समझदारी लिएर हिँड्नु भएको छ, त्यही समझदारीलाई उहाँ प्रचार गर्नुहुन्छ, ऊ गर्नुहुन्छ। तर आज उहाँकै समझदारीलाई प्रतिनिधित्व गरिरहनु भएको छ सबैले भने के हुन्छ, उसले गरिरहेको छ भने भन्ने हुन्छ।
राजनीतिक दलहरूले पनि।
त्यसै कारणले अब त्यो स्थितिमा पुग्नको परिणामस्वरूप आज यति विवाद उहाँहरूभित्र छ। आर्टिकल दुईटा लेखे यो उसले, वामदेवले अस्ति भर्खर दुईटा आर्टिकल छपाए, के को बारेमा भन्दाखेरिमा त्यही के भन्छ प्रतिवेदनको बारेमा, राजनीतिक प्रतिवेदनकै बारेमा दुईटा आर्टिकल भिन्नै छपाए। त्यो विवाद अनेक प्रश्नहरू उठाएका छन् तिनले, अनेक प्रश्नहरू तिनले उठाएका सबै प्रश्नहरू जायज छन्। हेर्नुहोस्, आज पनि त्यो प्रश्न आइरहेछ। अब आज के भइरहेछ, अब आज कस्तो स्थितिमा पुग्नुभयो उहाँहरूले, अब समाजवादोन्मुख भनेर भनिदिनु भयो। हेर्नुहोस्, अब एकैछिनमा के भन्नुहुन्छ भने पुँजीवादी, यो पुँजीवादी मुलुक हो भनेर पनि भन्नुहुन्छ, पुँजीवादको विकासको प्रक्रियातिर हामी जाँदैछौँ भनेर पनि भन्नुहुन्छ। अर्कोतिर के भन्यो भने पुँजीवादी चरण हामीले सम्पूर्ण प्राप्त गरिसक्यौँ, अब त हामीले समाजवादी क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ। त के भनेको, या त पुँजीवाद पूर्ण विकसित भइसक्यो, अब समाजवादी क्रान्ति गरेर जानु पर्यो भने त्यो कार्यक्रम ल्याउनु, समाजवादी कार्यक्रम ल्याउनु पर्यो सोझो सोझो किसिमबाट, होइन भने तपाईँले ल्याएको कार्यक्रममा सबै त पुँजीवादी कार्यक्रम ल्याइरहनु भएको छ। र अनि अर्कोतिर के भन्नुहुन्छ अब तपाईँले भने आज जो जतिकै पोलिसीहरू अख्तियार गरेर हामी गइरहेका छौँ, त्यो पोलिसीको मूल उद्देश्य के भन्दाखेरिमा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने, उत्पादक लगानी क्षेत्रमा लगानी लैजाने, उत्पादन बढाउने भन्नुहुन्छ। र रेकर्डले के भन्दै गइरहेछ, आज हुँदा हुँदा तपाईँ कति निर्भर हुन पुग्नुभयो भनेदेखि आज सम्पूर्ण आयात जति छ सबै आयात, सम्पूर्ण हामीले कन्ज्युम गर्ने सामान जति छ सबैको आयात नै हामी बाहिरबाट गरिरहेका छौँ र हाम्रो कुनै पनि उत्पादन बाहिर गइरहेको छैन भनेर भन्ने अवस्थामा पुर्याउनु भएको छ। त तपाईँले अनि तपाईँ चाहिँ पुँजीवादी देश भइसक्नु हो, पुँजीवादको विकास तपाईँका भइसक्यो, पुँजीवादी चरण तपाईँले कम्प्लिट गरिसक्नु हो त त्यो गरिसक्नु भयो भने त तपाईँले कमसेकम त्यो निर्यातको त पोजिसन त तपाईँको धेरै माथि गएको हुनुपर्छ नि त। आयात तपाईँले कम गर्नु परेको हुन्छ, निर्यात बढे गरेको हुन्छ, औद्योगिक उद्योग धन्दा खडा भएको हुनुपर्छ। कहीँ उद्योग धन्दाको नाममा केही छैन, उत्पादन केही गर्नुहुन्न। यहाँसम्म कृषिको उत्पादनसम्म पनि गर्नुहुन्न। कृषिमा पनि तपाईँ त हरेक कृषिका जन्य सामानहरू लसुन, प्याज, टमाटर सामान कुरा तपाईँ बाहिरबाट ल्याइरहनु भएको छ, त्योसम्म तपाईँको स्थिति पुगिरहेको छ भनेदेखि कहाँबाट गरेर आउँछ त? कतैबाट पनि त देखिँदैन तपाईँले त्यो गर्न सकिराख्नु भएको। एक ठाउँ यहाँनिर अलिकति गोलभेडा अलिकति उत्पादन कसैले गरेको तुरुन्तै अखबारमा छाप्नु चाहे गोलभेडा यति उत्पादन गर्यो भने सडकमा थुप्रो गोलभेडा देखाएर त्यो फोटो खिचाइदिनुहुन्छ। त्यसले त हुँदैन नि। त निर्यातमा देखिनु पऱ्यो नि, तपाईँ आयात निर्यातमा पनि तपाईँको ब्यालेन्स देखिनु पऱ्यो कि हो तपाईँले कति गर्नुभयो, कति बाहिर पठाइदिनु भएको छ, के गर्नु भएको छ।
कृष्णराज सरले बडा गम्भीर प्रश्न उठाउनुभयो, ए पुँजीवादी चरण पनि पार भएको छैन भने कता समाजवादतिर जाने भने म डाक्टर साहबले अलिकति यता केन्द्रित भएँ। पुँजीवादका न्यूनतम आधारहरू पनि यिनले पुरा गर्न सकेका छैनन्, किनभने व्यापार घाटा चुलिएको छ होइन, सबै कुरा चाहिँ आयातमा उपभोक्तामुखी छ समाज भने यस्तो बेला पुँजीवादकै चाहिँ राम्रो विकास नभएको बेला कताबाट समाजवादतिर जाने भनेपछि यो पुँजीवादी यो पनि होइन, समाजवादतिर जाने त कल्पनै छैन भनेपछि यसको चरित्र के डाक्टर साहबले त उठाउँदै त आउनु भएको छ, तैपनि आज यो प्रश्न आउँदाखेरि अब कसरी समीक्षा गर्ने त यो सरकारको चरित्र, वर्ग चरित्र भन्ने कुरा पनि एउटा आयो क्या।
होइन, सरकारको चरित्र त अब
कम्युनिस्ट सरकारको भनौँ न, अब यो कम्युनिस्ट सरकार हो भनिएको छ।
कम्युनिस्ट भन्ने चाहिँ आकर्षितै हुँदैन भन्ने मेरो बुझाइ छ। यसै पनि यो 5 वर्षको लागि आवधिक सरकार हो, यो नियम कानुन परिधिभित्रबाट उसले शासन प्रशासन गर्ने हो। यसै पनि योमा अलिकति पनि कम्युनिस्ट र वामपन्थी चरित्र हुन्थ्यो भने उद्योग खोल्नुपर्ने, रोजगारीका दायरा विस्तारित हुनुपर्ने, युवाहरूले देशभित्रै रोजगारी पाउनुपर्ने।
होइन, कृष्णराज वर्मा सरको तर्कले चाहिँ यो अझै पनि सामन्ती अवशेषमै छ है भन्ने खालको ढङ्गले उहाँले चाहिँ आरोप लगाउँदै हुनुहुन्छ कि सामन्तीवादी अवशेष नै अहिले जीवित छ त अझै पनि भन्ने कुरा चाहिँ।
के होइन त, होइन
होइन, त्यो चाहिँ अब
पुँजीवादी पनि विकास भएन, समाजवादमा जाने चरण पनि छैन भने त यो त सामन्ती अर्ध सामन्ती के न केही त छ नि त यहाँ भन्ने त कुरा
होइन, यो त कस्तो भयो भने जस्तो अहिलेको संविधान ल्याइयो नि त होइन, यो अहिलेको संविधान त्यसै पनि यो खच्चड संविधान हो। यो वामपन्थीहरूको कन्ट्रिब्युसन पनि छ, पुँजीपतिहरूको कन्ट्रिब्युसन पनि छ। त्यसलाई समाजवाद उन्मुख भनिएको छ। तर भ्रम कहाँ अन्तर्निहित छ भने यो समाजवाद भनेकै के हो? पुँजीवादी समाजवाद हो कि साम्यवादी समाजवाद हो त? यो मूलभूत प्रश्न हो नि त। अब यो समाजवाद त समाजवाद कस्तो समाजवाद त? साहुहरूको समाजवाद कि तल्लो वर्गको समाजवाद?
होइन, यस्तो हुन्छ कि एउटा कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, सोभियत सङ्घमा 1917मा क्रान्ति हो, समाजवादी क्रान्ति भनेर भने। समाजवादी क्रान्ति भनेर भन्दाखेरिमा के भने तपाईँको के सुपर सेक्टर के भन्छ, यो माथिल्लो संरचना छ नि, माथिल्लो सुपर संरचना भनौँ न, माथिल्लो संरचना छ, संरचनामा परिवर्तन भयो।
संरचना।
संरचनामा को आउनुभयो भने कम्युनिस्ट सिद्धान्तलाई मान्ने मान्छेकै नै आधिक्य भएर गयो, त्यहाँ त त्यो भयो। तर त्यसको अर्थ के सिङ्गो अर्थतन्त्र चाहिँ कम्युनिस्टै भइसक्यो, समाजवादी भइसक्यो भन्ने कुरा त होइन नि। त्यो त तपाईँहरू त ठुलो मात्रामा त्यहाँ आउनुभयो, तपाईँ आउनुभयो भन्ने बित्तिकै यहाँ सबै देशको अर्थतन्त्र सारा सबै कुरा सब आर्थिक अवस्था इत्यादिहरू सबै परिवर्तित भइसक्यो भनेर भन्ने कुरा त मान्न सकिँदैन नि, त्यो त हुँदै हुँदैन नि त्यस्तो। सोभियत सङ्घमा पनि तपाईँले जुन बेला त्यो क्रान्ति भयो, त्यो क्रान्ति हुँदाखेरि पनि 5 किसिमको सिस्टम त्यहाँ छ, अहिले पनि 5 किसिमको चरण छ भनेर भनेका छन्। त्यहाँ पुँजीवादी चरण पनि छ, समाज सामन्ती चरण पनि छ, र यो आत्मभरित चरित्रहरू पनि छन्, यो सबै छ। भने अहिले पनि हाम्रो इकोनोमीमा हेर्नु हो भनेदेखि इकोनोमिक अवस्थामा मानिसहरूले उत्पादन गरेर काठो हलो पनि छ, कोदालो मात्रले जोतेको पनि जोत्ने सिस्टम पनि छ, छ कि छैन त? सबै मेकानाइजेसन भइसक्यो,
छैन।
अनि
ट्र्याक्टर पनि छ, कोदालो पनि छ,
ट्र्याक्टर पनि छ, कोदालो पनि छ, सबै छ। त यो सबै प्रतिनिधि एउटा एउटा सिस्टमको प्रतिनिधि हो नि। कोदालो कहाँ चल्छ, के भन्छ हातले खेती गर्ने काम कहाँ चल्छ, ट्र्याक्टरले खेती गर्ने काम कहाँ चल्छ, हलोले खेती गर्ने काम कहाँ चल्छ, त्यो सिस्टमलाई प्रतिनिधित्व गर्छ गर्दैन तिनीहरूले हो त। त्यसै कारण ती सिस्टमहरू अहिले पनि त्यसरी बरकरारै छन् त। तपाईँलाई भन्नुहोस् त, भूमि सुधार भने आज कोही भूमि सुधारको चर्चा गर्छ? खोइ भूमि सुधार आज द्वैत स्वामित्व छ कि छैन भूमिमा? दुई प्रकारको, एउटा मालिक अर्कै छ, खेती गर्छ अर्कै। त्यो सिस्टम त अहिले पनि छँदैछ नि, त्यसलाई तोड्नु भएको छ?
छँदैछ, अझै बलियो भएको छ त्यो।
तोड्नु भएको छैन अहिलेसम्म। त्यसतर्फ तपाईँको झुकाव छैन नि। त्यो कहिलेकाहीँ फ्याट्टाफुट्टा कुरा उठाएको जस्तो गर्छ, तर त्यो कुरा कहीँ पनि त्यो एउटा पोलिसी बनाएर त गएको छैन। त्यस कारण जति तपाईँले के भन्नुहुन्छ, विकास गर, उत्पादन बढा, यो भन्नुहुन्छ। उत्पादन बढा भन्यो भने कसको उत्पादन बढाएर त्यसको अधिक लाभ कसले पाउने हो? जग्गाको मालिक जो छ त्यसले नै लाभ पाउने भयो, उब्जाउनेले त पाउँदैन त।
पाउँदैन बिचरा,
उब्जाउनेको स्थितिमा के परिवर्तन आउने भयो त्यहाँनिर
उसले त पराल मात्रै पाउने हो।
उत्पादन बढा भन्छ मालिकका लागि
मालिकका लागि? अनि त्यहाँबाट त्यहाँ अब त्यो पुँजी त्यहाँनिर लगानी जाँदैन। किन जाँदैन त? उसले लगानी गर्ने जिम्मेदारी उसले लियो। मोहीले, खेती गर्ने मान्छेले ऋण उठाएर ल्याएर लगानी गर्यो, ऋण उठाएर ल्याएर लगानी गरेर उत्पादन त्यहाँ बढायो त अधियामा त दिनु पर्यो, बढी त उसलाई दिनु पर्यो। उसले किन दिने त? ब्याज उसले तिर्ने, अधियामा उसले दिने, के जग्गा धनीले ऋण ल्याएर दिनु पर्यो उसलाई। मैले ऋण ल्याएर ल दिएको छु, ल यो ऋणको पैसा लगाएर गरेर लागत लगानी गरेर त खुब उब्जा र तमिलले मलाई पनि दे भनेर उसले भन्छ? भन्दैन त। त्यो त कसैले पनि भनिरहेको त छैन त।
छैन।
अनि कसले लगानी गर्ने त्यो? त किन त्यसको ऋण किन जाँदैन? खेतीमा किन ऋण जाँदैन? त भूमि सुधारमा त्यो परिवर्तन ल्याउनु पऱ्यो नि, जग्गाको स्वामित्वमा परिवर्तन ल्याउनु पऱ्यो नि त। खोइ त त्यो पोलिसी? अनि तपाईँले त्यसै भन्नुहुन्छ सामन्तवाद सिद्धियो, यो सिद्धियो, ऊ सिद्धियो भन्नुहुन्छ त भनेर हुन्छ कि त्यहाँ छँदैछ सामन्तवाद, जिउँदैछ। त्यसै कारणले खालि कुराले भन्नु भएन नि भनेको, कामले भएको देखिनु पऱ्यो क्या।
ओहो,
कामले देखिएपछि के हुन्छ, रूपै चेन्ज भएर आइहाल्छ नि तलेदेखि। अनि जत्तिकै गरे पनि त्यो स्वामी त उसको हातमा नजाउन्जेलसम्म त उनले लगानी त गर्दै गर्दैन। तपाईँको ब्याङ्कबाट ऋण दिए भन्नुहुन्छ, जे जे भन्नु होला, 5%मा दिए, 2%मा दिए भन्नु होला, जे भन्दै हुन्छ भन्नुहोस्, उसले ऋण लियो भने पनि आफूले खाएर के गरेर खर्च गरेर सिद्धाउँछ, खेतीवाला हुँदैन।
कृष्णराज सरले बडा बुझिने गरी ट्याक्कसँगले राखिदिनु भयो कुरा अहिले।
हो,
अब यस्तो खालको समाजको संरचना, सामाजिक स्थिति यस्तो भएको मुलुकमा, हाम्रो जस्तो मुलुकमा कम्युनिस्ट आन्दोलनको विकासको चरण चाहिँ कहाँ पुगेको हुन्छ? कस्तो किसिमको सङ्घर्षको आवश्यकता छ अहिले? मार्क्सवादी दृष्टिकोणले कस्तो किसिमको सङ्घर्ष माग्छ अलिकति भनिदिनुहोस् त।
अहिले पनि हेर्नुहोस्, एउटा कुरा लाज नमानिकन, अप्ठ्यारो नमानिकन र हामी कम्युनिस्ट हौँ भन्ने कुराको जो असजिलोपन पनि नसोचिकन खुला हृदयले यो भन्न तयार सक्नु पर्दछ के भनेर भन्दाखेरिमा आज पनि हामीले पुँजीवादकै विकासको प्रक्रियालाई तीव्र गतिमा लगाउनु परेको छ। पुँजीको विकासको प्रक्रियालाई तीव्र गतिमा लैजानु परेको छ। कृषिमा पुँजीवादको विकासको प्रक्रियालाई तीव्र रूपमा हामीले लैजानु परेको छ। आज पनि हामीले औद्योगिक क्षेत्रमा कृषिमाथि आधारित किसिमका औद्योगिक प्रवृत्तिलाई तीव्र रूपमा हामीले लैजान सक्नु परेको छ। र यो गर्नको निमित्त अहिले पनि हामीले यति स्पष्ट रूपमा भन्नुपर्छ के भने निजी पुँजीको विकासको निमित्त पनि तपाईँले पूर्ण सहयोग गर्नुपर्छ तपाईँले हो। त्यसका साथसाथै तपाईँले अब सामाजिक एउटा इन्भेस्टमेन्टका क्षेत्रहरू पनि तपाईँले खोज्दै जानुहोस्, त्यसलाई वृद्धि गर्दै जानुहोस्, विकास गर्दै जानुहोस्।
होइन, विकासको कुरा त त्यो भयो कृष्ण सर, तर मैले वर्ग सङ्घर्षको कुरा चाहिँ कसरी हुन्छ यस्तो बेलामा भनेर भनिरहेको छु।
हो हो होइन। अब वर्ग सङ्घर्ष त के भने होइन, सुन्नु हो त, वर्ग सङ्घर्ष भनेको कम्युनिस्टहरूले त्यो पोलिसीबाट उसले देखाउनु पऱ्यो नि त।
कम्युनिस्टहरूले त वर्ग सङ्घर्षको त आधार प्राण हो नि त त्यो त।
अब त पहिलेको जस्तो हामीले जुलुस लिएर जिन्दाबाद मुर्दाबाद भनेर जानुपर्ने आवश्यकता छैन नि त। अब त पोलिसीबाट देखाउनु पर्यो। अर्थात् सरकारले यो पोलिसी लियो द्वैत स्वामित्व, भोलिदेखि द्वैत स्वामित्व अन्त गर्ने भनेर भनेपछि वर्ग सङ्घर्ष त्यो निमित्त एउटा नीति दिइहाल्नु हो तपाईँले। अब त्यो सरकार नै त्यस वर्गको अर्थात् जसलाई जो भूमिपति हुन सक्दछ त्यसको पक्षमा उभिन गयो भनेर भन्ने कुरा त प्रश्न भइहाल्यो नि। सङ्घर्ष त्यसरी देखिने हो नि। अब त सङ्घर्ष त्यो जुलुस लिएर जानुपर्ने सङ्घर्ष होइन नि, यो पोलिसीले सङ्घर्ष देखाउनु पर्यो। त पोलिसी आएन, उहाँहरूको पोलिसी आइदिनु पर्यो। उहाँहरूले पनि आलोचना गर्नुभयो कि हाम्रा उद्योगीहरू सबै जो एकदम काङ्ग्रेसीहरूले सबै व्यक्तिगत रूपमा बेचे सिधाए गरे भनेर पनि त उहाँहरूले कहाँ चाहिँ सुरु गर्ने त?
निजीकरण गरेर सिद्ध्याए।
खै त सुरु गरेको त एउटा सुरु भएको कतितिर देखिन त, त्यो भएन नि त।
पञ्चायतले खोल्यो, काङ्ग्रेसले निजीकरण गर्यो, कम्युनिस्टले ओके गरिदियो, यही देखियो यहाँ त।
यति मात्रै भइराखेको छ त खोइ त। अब तपाईँले त यो पनि तपाईँले देखाउनु पऱ्यो नि त, प्राथमिकताको बिना टुङ्गो लागिरहेको छैन। आज केमा प्राथमिकता पनि निर्धारण गर्न सकिरहनु भएको छैन। उहाँले स्पष्ट रूपमा कि अहिले हामीले इमिडिएट जनताको हितको लागि चाहिँ के गर्नु जरुरी छ भन्ने कुराका अलग्गै छुट्याउन सक्नु भएको छैन। भने कुरा त धेरै ठुल्ठुला गर्नुभएको छ विकासका कुराहरू। अब के पानी जहाजै ल्याउने कुरा पनि छ, सबै कुरा ल्याउने छ, रेल ल्याउने छ, सबै कुरा छ। रेल ल्याउने पनि कुरा राम्रै कुरा हो।
फ्युचरको निमित्त नि, किनभने एउटा कुरा चाहिँ निश्चित छ, यो मान्नुपर्दछ के भन्दाखेरिमा यो पशुपति शमशेर राणाले पनि लेखेका छन् आफ्नो इतिहास के भन्छ अर्थशास्त्र सम्बन्धी किताब लेखेका छन्। आज इन्डिया के चाइनासँग हामीले सम्झौता गऱ्यौँ, कोदारी राजमार्ग बन्यो। त कोदारी राजमार्ग बन्ने बित्तिकै तात्विक फरक चाहिँ के आयो त? के आएको छैन। किन इन्डियाको डोमिनेसन त जस्ता तस्तै जिउँदैछ, त्यो त घट्दैन। अहिले मान्नुहोस् त्यहाँनिर त्यो के भन्छ यहाँनिर रेलवेको लाइन त्यहाँसम्म आउने आदि कुराहरू गरिरहेको छ, त्यसले के घटेर आएछ? अहिले पनि इन्डियन डोमिनेसन त जस्ता तस्तै छ, जिउँदैछ। हेर्नुहोस् त भन्दाखेरिमा इन्डियाको जो डोमिनेसन छ, आर्थिक डोमिनेसन छ, त्यो हाम्रो कम हुन सकिरहेको छैन। हेर्नुहोस्,
हजुर,
डोमिनेसन त कम हुन सकिरहेको छैन।
भनेपछि विकासले पनि तात्विक फरक पार्ने किसिमको आउनु पर्यो भन्ने तपाईँको कुरा।
त्यही तात्विक फरक हुने किसिमको कदम त तपाईँको तर्फबाट चल्नु पर्यो नि त। एउटा सिम्पल कुरा, एकदम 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 साधारण कुरा, हामी कहाँ दलितहरू अति पीडित छन्, कुनै शङ्का छैन यसमा। हेर्नु, त्यो पहाडे दलित हुन् या तराईका मधेसी दलित हुन्, अति पीडित छन् ती। त्यसमध्ये धेरै नै मानिस, अझ पहाडे दलितहरूका त केही घर पनि होला नि त, मधेसी दलितका त घरै पनि छैन, आफ्नो घर पनि छैन, आफ्नो स्वामित्वमा घर पनि छैन। अनि पहाडका जग्गाहरू त त्यस्तै जग्गाहरू हुन् जसमा गएर घर बनाएर बसिदियो भने त्यो स्वामित्व पनि कायम भइहाल्छ। तर तराईमा त त्यो स्वामित्व पनि हुन दिँदैन। हेर्नुहोस् हेर्नुहोस्, किन सबै जमिन
हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहब, कृष्णराज वर्मा एउटा नेपाली कम्युनिस्ट आन्दोलनको सिंहले भन्नु पर्यो, त्यस्तो व्यक्तित्वले आज यसरी कुरा राखिरहँदा यो पार्टी सरकार अहिले जसरी चलेको छ यसको वर्ग चरित्र के भन्ने समीक्षा गर्नु परेन।
हजुर।
तर एउटा इतिहासदेखि अहिलेसम्म तपाईँले मार्क्सवादी यो सङ्घर्ष र नेपालको कम्युनिस्ट आन्दोलनबारे पनि गहिरो अध्ययन गर्नुभयो र इतिहासको पनि गहिरो अध्ययन गर्नुभएको छ, नेपाली समाजको विकास प्रक्रियालाई पनि गहिरो अध्ययन गर्नुभएको छ। अब खाँटी कम्युनिस्ट आन्दोलनले चाहिँ के मागिरहेको छ यो देशमा, त्यो चिजको विकास हुने सम्भावना कतिको बलियो छ, तपाईँले के देख्नुहुन्छ? हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदा
अब कम्युनिस्टिक कोणबाट हेर्दाखेरि चाहिँ अब अहिलेको कम्युनिजम के हो भन्ने कुरा निर्क्युल गर्नुपर्ने म देख्छु। जस्तो उहाँले 1950को दशकमा जुन धारबाट हामी प्रतिरोध गरिरहेछौँ र नेतृत्व जुन प्रतिधारबाट आइराखेको थियो त्यसमै द्वन्द्व थियो भन्ने जस्तो कुरा गर्नुभयो नि त। रौतहट किसान आन्दोलन इत्यादिमै हाम्रो भिन्न खालको मत थियो भन्ने जस्तो कुरा आयो नि त यहाँबाट। त्यो बेलादेखि दुई लाइनका सङ्घर्षहरू चलिरहेका थिए।
अनि घात प्रतिघातको पनि रमाइलो बाटो आयो
अनि त्यसलाई अब घात प्रतिघातमा लगेर डालिदिए।
होइन, वार्ता समिति नै एकता गरेर उता गइदिएपछिको कुरा पनि आयो होइन।
त्यो पछिल्लो चरणमा चाहिँ त्यहाँ विषय आइपुग्यो भनेपछि त्यसको द्योतक त के भने अवसरवाद चाहिँ चरम छ कम्युनिस्ट आन्दोलनभित्रको द्योतक हो त्यो चाहिँ होइन।
हो हो।
अवसरवादको चाहिँ यहाँ ठुलो, किनभने यो पदीय खेलखालको मात्रै कुरा भयो, यो वास्तविक कम्युनिस्ट आन्दोलनसँग यो जोडिएन। ठुल्ठुला कुरा गरियो, वर्ग दुश्मनलाई उच्छेद गर्ने र टाउको काट्नेसम्मका कुरा आए। पछिल्लो चरणमा त्यसैले चाहिँ भन्नु पऱ्यो जनयुद्धको रूप लियो। तर स्थिर र स्थायी ढङ्गको pro people, pro poor, pro labour त केही नै भएन नि त। वर्माजीले भन्नुभएको कुरा त्यही त हो नि। अहिले दलितको मात्रै कुरा, प्रबल रूपमा दलितको कुरा उठाउने को हो, उत्पीडित जाति जनजातिको कुरा उठाउने को हो भन्दा त त्यो त वामपन्थी आन्दोलन नै हो। तर त्योसम्म पनि नदेखिनु, अब यो पाको पिँढीको नेताले नै यो रूपमा आन्दोलनलाई जजमेन्ट गर्नु भनेको त आन्दोलन कहीँ पनि गइरहेको छैन भन्ने कुरा नै त हो। र हामीले पनि मूलभूत रूपमा उठाएको विषय यो नै थियो। उहाँहरूलाई पनि किनारा लगाइदिए यिनीहरूले, हामीहरूलाई पनि किनारा लगाइदिए। फलस्वरूप नवधनिक वर्ग, उपभोक्तावादी र अवसरवादी प्रवृत्ति त्यहाँ हाबी भयो र भ्रष्टीकरणको चाहिँ बोलबाला भइसकेपछि आन्दोलन लगभग मैले देख्दा समाप्तिको सङ्घारमा छ। अब यसलाई कसरी व्याख्या विश्लेषण गर्ने? अहिलेको युग अनुकूलको विज्ञान प्रविधिले पनि छलाङ हानिराखेको छ, ग्लोबल कनेक्टिभिटीले पनि नयाँ रूपमा आफूलाई ल्याइराखेको छ। कम्युनिस्ट आन्दोलन चाहिँ विश्वव्यापी रूपमा नै धराशायीको स्थितिमा छ। सोभियत सङ्घले एउटा नियति बेहोर्यो, अलमोस्ट सिद्धियो। युगोस्लाभियामा त्यही कुरा भयो। अघि हामीले पेरुको कुरा गऱ्यौँ, अर्को कुरा भयो। घिसेपिटे भियतनाम, कम्बोडिया र क्युबामा छ, तर चाइनाले नयाँ रूप लिइसक्यो। अब हामी कहाँ उभिने त? अहिलेको प्रश्न यही हो। अब यसमा बौद्धिक विलास पनि गरौँ, बौद्धिक बहस पनि गरौँ, पार्टीका कार्यकर्ता मात्रै राखेर चाहिँ यहाँ दुईटा अन्तर्राष्ट्रिय स्तरका मार्क्सवादी सम्मेलनहरू भइसके भन्ने म सुन्छु। उहाँलाई त बोलाए कि बोलाएनन्, मलाई त पक्कै बोलाएनन् उनीहरूले।
बोलाएनन् बोलाएनन्।
अब हेर्नुहोस्, अब यो तरिकाले त कम्युनिजम सम्बन्धित विषय प्रवेश नै भयो जस्तो मलाई लाग्दैन। खालि उहाँहरूले एउटा धन्दा र व्यवसाय चाहिँ गर्नुभएको छ, पद र प्रतिष्ठा कमाउनु भएको छ, न देशको कल्याण भएको छ, न गरिबको कल्याण भएको छ, कसैको पनि कल्याण भएको देख्दिनँ। यो चुनौतीलाई कसरी व्याख्या र व्यवस्थित गर्ने, नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ यो चुनौतीको बिचमा छ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ।
अहिले एउटा सानो
म कृष्णराज वर्माज्यूलाई जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिम चरणमा छौँ।
कुरा भनेर नै अरू कुरा म भनौँला भने होइन। अहिले कस्तो स्थिति आयो भने अस्तिसम्म जबसम्म यो पदीय विभाजन इत्यादिहरू भएको थिएन, भित्र असाध्य आक्रोश छ र कुन दिन यो फुट्ने हो के हुने हो भनेर भन्थे, कुन दिन फुट्छ कुन दिन फुट्छ सबै यही नै चर्चा गर्थ्यो है, त्यस्तै थियो। एक्कासी पदीय विभाजन हुने बित्तिकै अब सबै सामु सुन्नुभयो भनेर भने जस्तो आयो। त्यही पनि त्यहाँनिर अब यो शिक्षा विभागको प्रश्न लिएर, स्कुल विभागको प्रश्न लिएर एकचोटि चर्क्यो।
होइन, स्कुल विभाग लिएर चर्क्यो।
त्यसमा कसैले बडो जस्टिफाइड किसिमबाट कुराहरू पनि उठाए, कतिले के भने कतिले के भने, त्यस्तै किसिमको भइरहेको थियो। त्यो स्कुल विभागको निमित्त पनि प्रश्न एउटै थियो के भने अब राजनीति तपाईँको दुईटा पार्टी दुई किसिमका खेमाबाट आउनुभएका, दुईटा राजनीतिक धार भएका र एक दोस्रोको अत्यन्त अत्यन्त विरोधी रहनुभएका दुई सेक्सन मिल्नुभयो, सर्टेन उद्देश्यको निमित्त मिल्नुभयो होला त्यो, तर केही उद्देश्यको निमित्त मिल्नुभयो नि तपाईँ त। अब मूल त तपाईँ एकदम भित्रदेखि नै सबै कुरामा मिलेर आउनुभयो भने त्यत्रो विभाजन नै रहने थिएन, तर त्यो मिल्नुभयो भनेर भन्ने एउटा देखा पऱ्यो। देखा पर्दाखेरि दुईवटा धार त त्यहाँ छ, दुईवटा समझदारी छ भन्ने कुरा नि। जबसम्म त्यो दुईवटा समझदारीलाई वर्कआउट तपाईँले गर्नुहुन्न र एउटै समझदारी त्यहाँ बनिसक्दैन, त्यो स्कुल विभागले शिक्षा के दिन्छ? यसको शिक्षा दिन्छ कि उसको शिक्षा दिन्छ?
उसको शिक्षा दिन्छ।
माओवादीकोले दिएको शिक्षा दिन्छ कि उसले एमाले दिइरहेको सधैँ दिइरहेको शिक्षा दिन्छ? कि दुइटैले हाम्रो शिक्षा छोडिदियो, अब हामीले तेस्रोको शिक्षा लियौँ भनेर भन्नु पर्यो। त्यो तेस्रो शिक्षा लिने मान्छे दिने मान्छे चाहिँ ल्याउनु पर्यो भिन्न किसिमबाट, होइन भनेदेखि चाहिँ त यो त मिल्ने कुरा भएन नि। शिक्षा त एउटाको हुँदै हुँदैन नि त्यो। त्यसै कारणले यो यहाँ डिस्पायर ऊ छ, डिस्पायर के भन्छ विरोधाभास छँदैछ, त्यो बुझेर हुन्छ। अब अर्कोतिर के भन्दाखेरिमा त्यसपछि 81 आयो के भन्दाखेरि त्यसै बेलामा यो राजनैतिक दस्तावेज आयो।
आयो
राजनैतिक दस्तावेज अब मिल्यो, किनभने बहुदलीय जनवाद भनेर भन्ने थियो, जनताको जनवाद भनेर भन्ने थियो। अब बहुदलीय जनताको जनवाद बहुदल हटाइदियो, जनताको जनवाद भनिदियो।
हटाइयो।
अब त्यो कुरा त्यो कमन फ्याक्टर निकालिदियो, के लघुत्तम महत्तममा हुँदैन कमन फ्याक्टर निकाल्ने होइन हो, त्यो कमन फ्याक्टर निकाल्यो। कमन फ्याक्टर के भन्छ, जनताको जनवाद, त्यो त कमन फ्याक्टर भइहाल्यो, दुइटैमा छ, त्यो कमन फ्याक्टर राखिदियो, त्यो राखेपछि मिल्यो भनेर भन्ने कुरा। तर त्यो कमन फ्याक्टरभित्र पनि कत्रो विवाद रहेछ त। तर वास्तवमा हेरेर जानुभयो भने के देख्नुहुन्छ त्यहाँ दुई किसिम दुईटा संस्थालाई को एप्रेजल, दुइटैलाई प्रशंसा गरेर दुइटैको लाई मान्यता दिए जस्तो भाषाबाट उसलाई मिलाएर लेखेर राखिदिएको छ।
गरेर
त्यो कुनै डकुमेन्ट होइन वास्तवमा भन्नुहुन्छ भनेदेखि, त्यो कुनै आर्थिक डकुमेन्ट होइन, आर्थिक विवेचना पनि छैन, त्यसमा उद्देश्य पनि छैन, यो पनि छैन, केही पनि छैन, त्यस्तो किसिमको ल्याएर राखिदिएको छ।
छैन। ल ल
धन्यवाद, यहाँहरूले अमूल्य समय दिनुभयो। यहाँहरूको समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी कृष्णराज वर्मा, डाक्टर सुरेन्द्र केसीसँग त हामी बेला बेलै छलफल गरिराखेका थियौँ। आज तपाईँहरू दुवैजनासँग कुरा गर्ने यो जो सौभाग्य मिल्यो, यो अमूल्य समयका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो तपाईँलाई पनि म एउटै कुरा के भन्न चाहन्छु, तपाईँहरू च्यानलहरू जो हुनुहुन्छ नि, किनभने यो मान्नुपर्छ संसार जगत हामीका धेरै विकसित भएका छन्, धेरै विकास गरेको छ त्यसले।
ल हस् त।
साँच्चै नै भन्नुहुन्छ भने तपाईँहरूकै एप्रोच हो, त्यसमा इन्डिभिजुअली भन्नुहोस्, सामूहिक रूपमा भन्नुहोस्, जसरी पनि भन्नुहोस्, त त्यसले गर्दा सुसूचित जनतालाई सुसूचित हुने अवस्था र जनताका विचारहरूलाई कुनै न कुनै रूपबाट प्रतिनिधित्व गरिदिने, समय समयमा प्रतिनिधित्व गर्ने जो ठुलो काम तपाईँहरूले गर्नुभएको छ, यसको लागि तपाईँहरू सबै सिङ्गो संसार जगत ऊ छ।
हो
र दोस्रो कुरा के भने केही इस्युहरूलाई तपाईँहरूले पनि बुझ्नुहोस् है। यो इस्यु जस्तो कम्युनिस्ट आन्दोलन भन्नुभयो, अब यसलाई सामान्य रूपमा यसरी नलिनुहोस् कि अब कम्युनिस्ट आन्दोलन बित्यो, यसो गयो, सिद्धियो, अब केही हुँदैन यो भनेर भन्ने कुरा नभन्नुहोस्।
छैन न
यो एउटा समझदारी हो, एउटा अब के भन्छ विचारधारा हो, त्यो विचारधारा मर्दैन।
हो
हेर्नुहोस्, विचारधारा आफ्नो किसिमबाट डेभलप गर्दै जान्छ। आज पनि यस्ता खालका मानिसहरू प्रशस्त छन्, कम छन् भनेर भन्ने कुरा होइन। त अब हाम्रो मुलुकमा त्यो विचारधारा जो जसरी उत्पत्ति भयो, त्यसको विकास भइरहेछ, सब चिज भइरहेछ, त्यो सही ढङ्गबाट त्यसका व्याख्याहरू सबै कुरा चारैतिरबाट भइरहेको चाहिँ छैन, यसमा कोही नेग्लेक्टेड भएर गइरहेको चाहिँ छैन। त्यसमा म यो भन्दिनँ, मैले त्यो के नाम हो त्यो विप्लवलाई पनि नेग्लेक्ट गर्नुहोस् भनेर भन्दिनँ। भन्नुहोस्, विप्लवको बारेमा मैले बार बार एउटा कुरा भनिराखेको छु, के भनेदेखि मैले सुरुमै भने कि तपाईँहरूले मैले यस्तो लेफ्ट ट्रेन्ड लिएँ, यस्तो यो नीति लिनु उग्रवादी बाटो समाप्त हुँदैन थियो भनेर गल्ती गरेँ भन्ने कुरा आफ्नो निमित्त चाहिँ तपाईँ नभन्ने। उसले लियो भने चाहिँ उसलाई चाहिँ गाली गर्ने, तपाईँले गर्दाखेरि मात्रै ठिक, उसले गर्दाखेरि तपाईँले बन्दुक समात्दाखेरि ठिक, उसले बन्दुक समात्दा चाहिँ गलत, त्यस्तो हुन्छ?
नभन्ने भने गल्ती भन्ने गलत हुन्छ
बन्दुक समात्ने भनेपछि तपाईँले बन्दुक समात्यो भने गलत हुन्छ, उसले बन्दुक समात्यो भने गलत हुन्छ।
गलत।
तपाईँले बन्दुक समात्दा चाहिँ एकदम ठिक, त्यो चाहिँ तपाईँले बन्दुक जति हान्यो भने हुन्छ, अब उसले चाहिँ हान्यो हुँदैन भन्यो भने हुन्छ कहीँ, त्यस्तो त हुँदैन नि त।
हो
त्यसै कारण यसरी नेग्लेक्ट नगर्नुहोस् क्या, यो त नेग्लिजेन्स नेग्लेक्ट गरेको कुरा हो नि।
नगर्नु।
हो,
तपाईँले पनि आफ्नो टाइममा गरे होइन, ए अब 52-53मै गरेको आन्दोलन हो,
माओले नै
सडकका सबै रेलिङहरू तोडेर भत्काएर सारा गरेका होइन। यो टुडीखेलका चारैतिरका रेलिङहरू भत्काएर कसले फालेको थियो?
अनि
फाल्यो भने त्यस्तो प्रकारको पनि त गर्नु हुँदैन थियो नि त भन्ने कुरा त आज कसैले गर्यो भने हुँदैन भन्ने, अब तपाईँले गर्दाखेरि ठिक थियो भन्ने त त्यस्तो जस्टिफिकेसन चाहिँ हुँदैन है।
अनि हुँदैन भन्ने भन्ने है।
धन्यवाद यहाँको
धन्यवाद सर।
ल।
समयको लागि। हस्।